टुङलुङ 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 भन्ने त्यो चाहिँ भिजन सोद्धाखेरि खालि टुङलुङ टुङलुङ बजाउँथेँ अनि त्यो भनेको थिएँ दमकमा, त्यो चाहिँ भन्छु, अर्को त भन्दिनँ। को हो खरानी ग्याङ भनेको? कसरी प्रमाणित गर्छ एउटा प्रधानमन्त्रीको उसमा बसेकोले, हाम्रो जस्तो पिउसा देशले होइन? त्यस्तो हुन्छ र?
सम्भव नै छैन भन्ने लाग्छ तपाईँलाई?
त्यस्तो सम्भव हुन्छ र? षड्यन्त्र पनि हुनसक्छ। रवि लामिछाने भारत जानुभन्दा अगाडि यसो भारतलाई रिझाउन भन्ने हिसाबले पनि बोल्या होला। जीबी राईलाई निकालेर अब यो सहकारी ठगेको मान्छे के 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 भने अब सबै माफी मिना हुन थाल्यो नि त। जीबी राईलाई झिकाएर सहकारीसँग सम्बन्धित मन्त्रालय दियो भने म चाहिँ विरोध गर्दिनँ। अब पहिला मेयर हुँदा पनि खोपीको देउता जस्तो भएर बसिराख्ने मान्छे हो, भेट्नु गाह्रै हुन्थ्यो, अहिले त झन्सार अब गाह्रै छ नि, तपाईँहरूले कहिले सोध्नु पाउनुहुन्न। चिप्लिनु मिल्छ त प्रधानमन्त्री जस्तो मान्छे?
तपाईँले चिप्लाउनु भयो भन्ने चर्चा छ बाहिर त।
म चाहिँ के रहेछु त त्यस्तो चिप्लाउने? को हो त्यो आम सर्वसाधारण भनेको छ?
जनता
कहाँ गर्यो? प्रतिवेदनलाई पनि के अरे हामीले कार्यान्वयन गर्दैनौँ भने यो देशमा मानवाधिकार छैन भन्ने अर्थ लाग्छ। बाँदरको खानेकुरा जङ्गलमा छ भने ऊ किन भानुचोकमा आउँछ र सहरमा? उसलाई के रहर छ र त्यहाँ गएर के अरे गाडी घोडा हेर्न आउने हो र ऊ? हो किन भन्नु न। त्यो बिरुवा रोप्दाखेरि मलाई बौला कि बौला भन्थ्यो, ए बिरुवा रोपेको छ खालि जङ्गल गएको छ कि जङ्गल गएको छ भन्थ्यो। झिकायो भने फेरि सहकारीसँग सम्बन्धित मन्त्रालय उहाँलाई सुम्पिदिँदा हुन्छ।
निरन्तर सदन अवरुद्ध गरिराख्नु भएको थियो, आज फेरि तपाईँहरूले अवरुद्ध गर्नुभयो। प्रधानमन्त्री खोइ प्रधानमन्त्री खोइ भन्दा भन्दै प्रधानमन्त्रीले आएर त जवाफ दिनुभयो, फेरि किन सदन अवरुद्ध गर्दै हुनुहुन्छ?
यस्तो छ हौ, उहाँले आउनु त भयो, आएपछि फेरि जथाभावी बोलिदिनु भयो होइन, हाम्रो सीमा रक्षामै खतरा हुने खालको कुराहरू बोलिदिनु भयो। उहाँले बोलिसकेपछि फेरि धेरै विवादहरू पनि त्यहाँ आइराखेको छ। भारतीय पक्षबाट चाहिँ हतियारधारी समूह भनौँ न, एसएसबी के के भन्ने नामकोहरू चाहिँ आएर हाम्रो भूमिभित्र प्रवेश गरिसक्यो भन्ने कुराहरू पनि च्यापच्याप्ती तपाईँहरूकै अब मिडियाहरूमा आइराखेको छ। त्यसले गर्दाखेरि त्यो नबोल्नुपर्ने कुरा बोलेको कारणले प्रधानमन्त्री जस्तो मान्छेले जे पाए त्यो बोल्नु हुँदैन भनेर उहाँले उहाँको भनाइलाई सच्याउनुपर्छ भन्ने हाम्रो माग हो।
के कुराले चाहिँ त्यो ठ्याक्कै भनिदिनुहोस् न,
नेपालले भारतको भूमि मिचेको छ भन्ने छ नि, त्यो
त्यो प्रति आपत्ति हो?
आपत्ति विरोध सब थोक हो, आपत्ति मात्रै होइन विरोधै हो।
त्यो अब प्रधानमन्त्रीज्यूले भन्नुभयो, प्रमाणित पनि गर्नुहुन्छ होला नि त।
प्रमाणित गर्नुहुन्छ? कसरी प्रमाणित गर्छ एउटा प्रधानमन्त्रीको उसमा बसेकोले, हाम्रो जस्तो पिउसा देशले होइन? त्यस्तो हुन्छ र?
सम्भव नै छैन भन्ने लाग्छ तपाईँलाई?
त्यस्तो सम्भव हुन्छ र? एउटा सानो 3 वर्षको बालकले मलाई कुट्यो, नाक फुटाइदियो भन्दै रुँदै घरमा जानु मिल्छ बुढो दारी फुलेको मान्छेले? सम्भव हुन्छ? त्यो नहुने नहुने कुरा गरिराख्नु भएको छ उहाँले। षड्यन्त्र पनि हुनसक्छ। रवि लामिछाने भारत जानुभन्दा अगाडि यसो भारतलाई रिझाउन भन्ने हिसाबले पनि बोल्या होला।
ए भनेको प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक छ।
त्यो पनि हुनसक्छ। आपत्तिजनक त छ, के अरे कति छ कति छ नि, यो त राष्ट्रघाती हो, के को आपत्तिजनक मात्रै, राष्ट्रघाती अभिव्यक्ति हो त्यो। सरकारको प्रमुखले त्यस्तो बोल्नु मिल्छ?
के कारण हुन सक्छ त प्रमाणित नहुने कुरा प्रधानमन्त्रीले बोल्नुको?
खोइ त्यो चाहिँ अब उहाँलाई नै सोध्नुपर्ने हो। अब तपाईँहरू सोध्नु भ्याउनुहुन्न, सक्नुहुन्न, फेरि पहुँचै छैन त्यहाँ होइन। अब पहिला मेयर हुँदा पनि खोपीको देउता जस्तो भएर बसिराख्ने मान्छे हो, भेट्नु गाह्रै हुन्थ्यो, अहिले त झन्सार अब गाह्रै छ नि, तपाईँहरूले कहिले सोध्नु पाउनुहुन्न होला।
जवाफ नलिकन चाहिँ संसद चल्न नदिने होइन?
हाम्रो एक खालको माग त्यो छ, त्यो अनुसारको हाम्रो विरोध रहिरहन्छ भन्ने हो। त्यस्तो भन्ने होइन नि त, प्रधानमन्त्रीले कता सिमानाको कुरा त्यस्तरी गरेर हुन्छ त? चान्चुने विषय त उहाँले बोल्नु भएन नि त, त्यसले गर्दा हो।
संसदको रेकर्डबाटै हटाउनुपर्छ त्यो भनाइ भन्ने पनि हो कि के
त्यो पनि हो र उहाँले जनता सामु माफी पनि माग्नुपर्छ, भनाइ सच्याउनुपर्छ
प्रधानमन्त्रीले?
भन्ने हाम्रो माग छ हौ अहिले। त्यो हो।
फेरि उहाँको समर्थकहरूले चाहिँ नि यो एउटा कूटनीति हो बालेन शाहको। अब
उहाँको समर्थकहरूले त अब त्यो त्यस्तो शब्द के प्रयोग गर्नु र होइन, उहाँको समर्थकहरूले त त्यही त हो त, जे पनि भन्छन्।
भोलि बालेनलाई साबित गर्नलाई देशै बेचिदिउँ न त भन्नेतर्फ पनि जान्छ क्या, त्यस्तो त्यो लेभलको छ अन्धभक्तहरू।
ए भनेको देशै बेचिदिउँ, बालेनलाई साबित गरिदिउँ भने।
बालेनलाई सही बनाउने उसमा बरु देशै गुमाइदिउँ भन्ने, गुमाउनु पनि तयार हो क्या उहाँको त्यो खालको समर्थकहरू चाहिँ। उनीहरूलाई थाहै छैन राइट के हो, रङ के हो, देश के हो, होइन जीवन के हो, यो पनि थाहा छैन नि,
अब नेपालको गुमेको भूभाग फिर्ता ल्याउने चाहिँ यो एउटा कूटनीतिक चाल हो बालेन शाहको।
राजनीति के हो त्यो त थाहै छैन।
अब छलफलमा जानुपर्छ भनेर त्यसरी कुराहरू आइरहेछ कि
होइन, त्यसरी कहाँ हुन्छ? छलफलमा के जान्छ, छलफलमा त पहिल्यै जानुपर्ने हो नि। अब उता पनि मिच्याएर छौँ, हामीले पनि मिच्याएर छौँ, त्यसले गर्दा छोडिदिउँ, अब सालाखाला मिलिगयो भन्ने हिसाबबाट चाहिँ यो सिमानाको कुराहरूलाई रफादफा गर्नु खोज्या हो क्या, भाग्न खोज्या हो समस्यादेखि। सिधै कुरा त्यति बुझ्नु न।
यसको समाधानको बाटो यो होइन।
समाधान कस्तो, के समाधान?
जुन सीमासँग सम्बन्धित विवाद छ नि नेपाल भारतको,
उहाँले त झन् धेरै निकालिदिनु भयो नि। अहिले अब देशैभरि आन्दोलित छन् मान्छे, अनि जनता आन्दोलित छैनन् त, सबै आन्दोलित छन् त। हरेक कुरामा आन्दोलनै मात्रै गरिराख्नुपर्ने। यो चाहिँ कस्तो भने उहाँले सरकारलाई ब्यालेन्समा चलाउन सक्नुहुन्न भनेर मैले पहिल्यै भनेको थिएँ नि त। मैले भनेको कुराहरू झुटो हुँदैन, ढिलो चाँडो प्रमाणित भएर छाड्छ।
तपाईँले त पहिले नै बरु रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ,
हो, रविलाई दिँदाखेरि रवि चाहिँ अब धेरै तपाईँको छैन, अब खराबीहरू होला त्यहाँ पनि के के कुराहरू थुप्रै आइरहेको छ, तर कस्तो मान्छे हो भने बोल्ने मान्छे हो, होइन, बोल्ने मान्छे हो।
तपाईँले बोल्नु पर्यो प्रधानमन्त्री भनेर धेरै बोलाएको कारण पनि चिप्लिए प्रधानमन्त्री भन्ने पनि चर्चा छ कि
चिप्लिनु मिल्छ त प्रधानमन्त्री जस्तो मान्छे?
तपाईँले चिप्लाउनु भयो भन्ने चर्चा छ बाहिर त।
म चाहिँ के रहेछु त त्यस्तो चिप्लाउने?
नबोल्ने मान्छेलाई जबरजस्ती बोल्न लाए हर्क साम्पाङले,
होइन, बोल्नै पर्थ्यो, त्यो त बोल्नुपर्छ नि। तपाईँको प्रधानमन्त्री नबोलेर हुन्छ र संसदमा? संसदीय व्यवस्था त्यो तपाईँको चलन हेर्नु न, प्रधानमन्त्रीलाई त र्याक्ती पार्छ अरू देशतिर संसदीय व्यवस्था भएकोमा। हाम्रोमा त आउँदै नआउने, आउनु कि आउनु भनेर भनेको, म उता गइराखेको बेला आएछन्।
त्यो संयोग मात्रै हो कि के हो?
खै के हो मलाई त थाहा भएन। 17 गते के अरे बैठक थिएन, इमर्जेन्सी उहाँ आउनुभयो। जे होस् रवि उता जाने बेलामा पहिला केही भनौँ भन्ने हिसाबले होला।
तपाईँले आज सदनमा जुन कुरा उठाउनु भयो नि उहाँको हाजिरको, त्यो खास के हो?
यस्तो छ, नियमावलीको 4 को 1 ले हाजिर गर्नुपर्छ भन्छ होइन, प्रतिनिधि सभाको प्रत्येक सदस्यले हाजिर गर्नुपर्छ भन्छ। प्रतिनिधि सभाको प्रत्येक सदस्य सदनमा आउनुपर्छ र आउँदाखेरि हाजिर गर्नुपर्छ भन्छ कि नियमावलीले। अनि संविधानको धारा 77 को 1 को गले चाहिँ के भन्छ भने प्रधानमन्त्रीको पद मुक्त हुने अवस्था भनेर त्यो गमा चाहिँ के लेखेको छ भने प्रतिनिधि सभाको सदस्य होइन भने नरहेको अवस्थामा प्रधानमन्त्रीको पद चाहिँ रिक्त हुने भनेर भनेको छ क्या। त्यसले गर्दाखेरि उहाँ प्रतिनिधि सभाको सदस्य हो भने सदनमा आउनु पर्यो र उहाँले हाजिर गर्नुभएको छैन भने उहाँ प्रतिनिधि सभाको सदस्य होइन र उहाँ प्रतिनिधि सभाको सदस्य नभएको कारणले उहाँले पद छोड्नुपर्छ। संविधानको धारा 77 को 1 को ग
राजीनामा दिनुपर्छ।
दिनुपर्छ होइन, पद गुम्ने अवस्थै छ त्यहाँ संविधानमै त्यो छ।
यो एउटा चर्चा छ क्या बाहिर, एकहोरो तपाईँ प्रधानमन्त्रीको राजीनामा दे, प्रधानमन्त्रीलाई राजीनामा गराऊ भनेर
उहाँ लायकै हुनुहुन्न नि त, उहाँ लायकै हुनुहुन्न, प्रधानमन्त्री पदमा बस्न लायकै होइन के प्रधानमन्त्री त्यस्तो हुन्छ र भनेको।
तपाईँलाई चाहिँ किन त्यस्तो लाग्यो? तपाईँको त फेरि अनन्य मित्र पनि हो।
मित्र त हो, मित्र त होइन कहाँ भनेको छु त। भोलि उहाँ प्रधानमन्त्रीबाट निस्किएपछि, म सांसदबाट निस्किसकेपछि पनि हामी साथी नै हो त, साथी त। तर आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भने हो नि मैले त। खोइ त ब्यालेन्समा देशलाई चलाएको, ब्यालेन्समा चलाएको खोइ त। विद्यार्थी आन्दोलन गरिरहेछ, सुकुम्बासी आन्दोलन गरिरहेछ, कर्मचारी आन्दोलन गरिरहेछ, है को चाहिँ आन्दोलन गरिरहेछ छैन? सदनभित्र सांसदले आन्दोलन गरिरहेछ, व्यवसायीले आन्दोलन गरिरहेछ, किसानले आन्दोलन गरिरहेछ, सबैलाई आन्दोलित बनाएर देश चल्छ त? खोइ शान्ति सुव्यवस्था।
प्रहरीहरू पनि हैरान भएर तपाईँको चाहिँ कुन दिन सबैले हात उठाउँछ, यो के हो यो? विपक्षीसँग खोइ छलफल गरेको, नीति तथा कार्यक्रममा खोइ त हाम्रो विचारहरू लेखेको, सरकार चलाउने मान्छेहरूको मात्रै हो त यो तपाईँको बजेट चाहिँ, यो त राष्ट्रिय बजेट होला नि त, खोइ त राष्ट्रिय बजेट अनुसारको चाहिँ छलफल गरेको, खोइ हाम्रो चाहिँ हामी पनि जनताले चुनेको मान्छे हो नि, खोइ हाम्रो विचार त्यहाँ, खोइ हाम्रो योजना त्यहाँ। अनि यस्तो तरिकाले पनि हुन्छ र? अनि हुँदा हुँदा अब त्यो त थियो, छँदै थियो, त्यो तपाईँको ऊ त छँदै थियो। अहिले हुँदा हुँदा के भनिदियो भन्दाखेरि नेपालले धेरै ठाउँमा भारतको सीमा मिचेको छ। भोलि यही कथनलाई, यही स्टेटमेन्टलाई कोट गरेर भारतले सिंहदरबारसम्म हाम्रो रहेछ भनेर भनिदियो भने के भन्ने?
त्यो अवस्था देख्नुहुन्छ?
भन्न सक्छ नि, यो काठमाडौँसम्म रहेछ हाम्रो त, यहाँसम्म रहेछ भनिदियो भने। के को आधारमा भनेको त भन्दाखेरि तिमीहरूको प्रधानमन्त्रीले होइन यो मितिमा चाहिँ यो बोलेको हो कि होइन भनिदियो भने के भन्ने हामीले? त्यस्तो पनि बोल्ने हो कसले भन्दा प्रधानमन्त्री जस्तो मान्छे। अनि सुहाउँछ त त्यो पदमा बस्नलाई? त्यसको ओज, त्यसको गरिमा, त्यसको जिम्मेवारी, त्यसको खोइ त त्यो हो होइन? त्यहाँ ट्याक्क सांसदहरू पनि आइरहेको हुन्छ, कस्तो मजाले टक्कसँगले एउटा चाहिँ नि टक्क मजाले सट्ट गरेर जानु छैन, ए आएको छ यो त्यो छैन, भएन त। मेन कुरा त उहाँको ड्रेसअपै भएन क्या, प्रधानमन्त्रीको जस्तो ड्रेसअपै छैन।
जेनजी प्रधानमन्त्री,
अब हामी पनि हाफ प्यान्ट र चप्पलमा जाने बेला भयो। किन के अरे हाफ प्यान्टमा आएको भन्दाखेरि प्रधानमन्त्री त्यस्तो छ होइन? खोइ त त्यो सदनलाई मर्यादा, खोइ त त्यो सदनलाई सम्मान एउटा हुन्छ होला नि त होइन? टी सर्टमा आइदिइराखेको देख्छु।
तपाईँको निष्कर्ष भनेको देशको नेतृत्व गर्न बालेन शाह उचित व्यक्ति होइन, छैनन्।
होइन छैन, होइन छैन, मैले पहिले पनि भन्थेँ, अहिले पनि भनिरहेको छु। ढङ्गै पुगेन उहाँको।
को हो त तपाईँले देख्नुभएको?
त्यहाँ होला नि त राजसभाभित्र, त्यत्रो ठुलो दलमा त्यत्रो ठुलो तपाईँको चाहिँ के अरे सङ्ख्यामा छैन त, कोही न कोही त होला। उहाँले ब्यालेन्समा स्टेटलाई चलाउनै सक्नुहुन्न क्या। सुकुमासी बस्तीमा चाहिँ नि 2000 3000 प्रहरी थुपारेको छ, के गरेको थियो? कोसँग लडेको, कोसँग भिडेको? आफ्नै गरिब पब्लिकसँग। यस्तो पनि हुन्छ देश चलाउने मान्छेको चाहिँ नि हालत। बैठकमा आउनु कि आउनु भनेर आन्दोलन गर्नुपर्ने होइन, बैठकमा आएर बोल्नुपर्छ भनेर त मैले आन्दोलन गरेँ, गरिनँ। दिल्लीको मेरो आन्दोलन थियो एक खालको त्यहाँभित्र। त्यस्तो पनि हुन्छ र जवाफदेहिता खोइ त होइन? यतिखेर त म भए त के गर्थेँ होइन? म त त्यो बोल्दैन पनि बोल्दिनँ थिएँ। ल इनकेस त्यो खालको भइहाले पनि त्यसको त 24 घन्टा नपुगिकन यो है भनेर गर्नु पर्दैन करेक्सन। अब भारतीय मिडियाले कति, तपाईँहरू त के हो र यहाँ के कति पनि छैन, भारतीय मिडियाले के के बजाउन थाल्यो होइन? हाम्रो भूमि हामीलाई फिर्ता चाहिन्छ भन्ने किसिमले चाहिँ नि आइरहेछ त्यहाँ भारतीय मिडियाको पेलान। किनभने देशकै सबैभन्दा ठुलो मान्छेले, सबभन्दा आधिकारिक मान्छेले भनिदियो। कहाँ भनिदियो भन्दाखेरि कुनै एउटा कार्यक्रममा पनि होइन, संसदकै रोस्टरमा उभिएर भनिदियो। सबभन्दा ठुलो स्टेज हो त्यो। अनि सबभन्दा ठुलो स्टेज, सबभन्दा ठुलो पदको मान्छेले त्यो भनिदिएपछि के बोल्ने तपाईँ र मैले अब? अनि त्यस्तो बोल्ने मान्छे पनि प्रधानमन्त्री हुन लायक हुन्छ? कुन एङ्गलबाट हुन्छ?
यो प्रधानमन्त्रीको यो भनाइ र अहिले खास गरी राजसभा सभापति रवि लामिछानेको भारत भ्रमण काहीँ कतै
त्यही त भनेको त।
तालमेल छ केही?
अब सदनको बैठकको तालिका आउँछ हामीलाई पहिला होइन, कुन कुन दिन हुने भनेर। अब बैठकको तालिकामा 17 गते त मिटिङै थिएन। मिटिङ हुन्छ, प्रधानमन्त्री आएर बोल्छ भन्ने कुरा त थोरैमा पनि 72 घन्टा अगाडि जानकारी दिनुपर्ने पनि हुन्छ। त्यसो भए त म पनि आएर बस्थेँ होला, मैले एक दुई चारवटा प्रश्न सोधौँ भनेको होइन। इमर्जेन्सी आइदिने, मन लागे आउने, मन नलागे नआउने। कहिले चाहिँ फल्ना आएर प्रधानमन्त्री आएर चाहिँ होइन अब यो नीति तथा कार्यक्रम प्रेजेन्ट गर्छ है भनेको कार्यसूचीमा लेखिसकेको कुरा पनि चेन्ज गरिदिन्छ।
लेखेर हामीलाई पठाइसकेको हुन्छ। अनि होइन, कस्तो खालको रुलिङ हो सभामुखको पनि, यो गैर जिम्मेवार पुरै।
ए भनेको बैठकको तालिका थिएन।
लेखिसकेको कुरा पनि चेन्ज गरेको छ। एउटा कार्यसूची आज पठाएको छ अनि आउने रहेछ बोल्ने रहेछ भन्दा भोलि फेरि अर्को आइराखेको छ। उहाँले तोकेको मान्छेले हुने भन्ने हिसाबले। अनि यो 17 गतेको बैठक त छँदै थिएन हाम्रो तालिकामा, त्यही भएर म त घर गएको थिएँ।
कति बेला थाहा भयो त बैठक हुँदैछ भने?
त्यो म त छक्क परेँ, त जाँदै थिएँ उता गाउँतिर यसो जाँदै थिएँ, त्यति नलाग्ने पनि भरे यसो हेर्छु त बोलिरहेको देख्छु। अनि भरे त कहाँ कतै कुनै कार्यक्रममा बोल्या हो कि जस्तो पनि लाग्यो होइन। अनि भरे हेर्दा त हाम्रो जमाईको चाहिँ नि ध्रुवजीले भोजपुरको मानिसले बोलिरहेको रहेछ, प्रधानमन्त्रीले आज बोल्नुभयो भनेपछि चाहिँ ए आएर बोलेछन् भन्छ छक्क पऱ्यो। अचम्म छ, मन लाग्यो अहिले आधा रातमा पनि गर्दो रहेछन् बैठक होइन। एउटा टुङ्लुङ्ग म्यासेज हान्ने त हो होइन। अब आज दिनभरि कुरा मिलेन, आज राति 9 बजी आउनु है भन्दा टुङ्लुङ्ग हानिदियो मेसेज, यसो हेऱ्यो 9 बजी, 9 बजी हतार हतार लुगा लाएर कुद्नुपर्ने हामी चाहिँ। योजना छैन, केही छैन क्या यो सरकारको त केही छँदै छैन, भिजन छँदै छैन। बजेट कस्तो आयो हेर्नु न, किसानको बारेमा के छ, स्वास्थ्य शिक्षाको बारेमा के छ होइन।
के छ
जसको जागिर अलरेडी छ उसलाई पैसा थपिदिने, ठिक छ, जागिरीलाई पैसा पनि थपिदिउँ, तर नयाँ जागिर सिर्जना गर्नेमा चाहिँ के छ त, एकजनालाई पनि नयाँ जागिर चाहिँ नदिने होइन। जोसँग छ थपेको थपेकै गर्ने मासु भात, अरू चाहिँ थाल लिएर बसिरहेछ, थाल पनि छैन कतिको हातमा होइन, हात यसो गरेर बसिरहेछ थुक्नेले उसलाई चाहिँ छैन। त्यस्तो पनि हुन्छ बजेट। एआईको कुरा गरेको छ, ठुलो कुरा गरेको छ, कता कुरा गरेको छ होइन। गाउँतिर गयो छैन, फोन लाग्दैन। त्यो फोनको टावर तपाईँको चाहिँ कहाँ कहाँ राख्नुपर्ने त्यहाँ त्यता ध्यान दिउँ न, के को काठमाडौँभित्र एआई र सिआई, गाउँ चाहिँ नेपाल होइन। अस्ति म दार्चुला गएँ पुल थाप्नुलाई, छैन, फोनै लाग्दैन। लाजाले अहिले चाहिँ तपाईँको चाहिँ नि जाँदै रहेछ त्यहाँ टेलिकमको खम्बाहरू बोक्दै थियो अस्ति पुल बनाउनु जाने सर के अरे श्रमदाताहरूले। यस्तो खालको छ। 100वटा घर बनाएर बेच्ने पो भन्छ, जग्गा दलालीमा लागेको छ सरकार। त्यो त जग्गा दलालले गर्ने कुरा हो, घर जग्गा व्यापारीले पो गर्ने कुरा हो। सरकारी जग्गामा बसेको छ सुकुम्बासी भनेर डोजर चलाएर आफ्नै नागरिकलाई बाटोमा ल्याउने, अनि त्यही सरकारी जग्गामा चाहिँ जहाँ चाहिँ बस्ती हटाएको थियो त्यहीँनिर चाहिँ घर बनाएर बेच्ने 100वटा, खुस्किएको जस्तो पनि लाग्छ म त यसो सम्झिँदा क्या। त्यस्तो खालको बजेट अरे कहीँ नभएको ठुलो
भनेको यो भुइँ मान्छेलाई अथवा भनौँ सर्वसाधारणलाई छुने खालको बजेट भएन।
कहाँ भयो त होइन। सरकारले के अरे तपाईँको छैन के अरे जग्गा बेच्ने घर बेच्ने भन्ने हुन्छ र भनेको। अलि हाँस्नु नि तपाईँ पनि त्यहाँ क्यामेरा पछाडि।
जस्तो अहिले यो विद्युतमा 50 युनिटभन्दा बढी चाहिँ
लाटाहरू सिधै लाटाहरू हौ, लाटाहरू, म त लाटै भन्छु। बिजुलीको बिल बढाइदिने होइन, इन्डक्सन चुलो बाल्दा ट्रान्सफर्मर पर्किन्छ भनेर भन्ने अचम्म लाग्छ।
विद्युतमा
इन्जिनियर पनि खालखालकै इन्जिनियर रहेछ, इन्जिनियर होइन हाम्रो प्रधानमन्त्री त।
50 युनिटभन्दा बढी उठेमा चाहिँ 5% ट्याक्स।
गलत गलत हो, सबै कुरा गलत छ। त्यही त भनेको त राहत दिनुपर्ने कुरामा होइन धेरै कुराहरू हुन्छ नि त। स्वास्थ्य शिक्षाको बारेमा के छ त योजना, केही पनि बोलेन होइन। साना किसानको लागि के छ त योजना, केही पनि बोलेन। अनि ठुल्ठुलो फार्म सञ्चालन गर्नेलाई चाहिँ उसलाई अनुदान दिने, भन्नुको मतलब धनीलाई चाहिँ अझै धनी बनाउने, गरिबलाई अझै गरिब कङ्गाल बनाएर होइन खेदाउने खालको नीति हो कि यो गलत छ। त्यसलाई त म बजेटै भन्दिनँ, बजेटै होइन त्यो। त्यस्तो
जस्तो अहिले नि यो अब बालेन शाह ठिक छैनन्, बालेन शाहले देशको नेतृत्व लिन सक्दैनन्।
छँदै छैनन्, छँदै छैनन्। त्यसको त म 100वटा कारण देखाउँछु, छँदै छैनन् क्या। त्यो नेतृत्व गर्न लायकको मान्छे नै होइन नि। तपाईँहरूलाई समय दियो, म तपाईँलाई भन्छु, लोकतन्त्र भनेको पत्रकारिता भनेको लोकतन्त्र, लोकतन्त्र भनेको पत्रकारिता पनि हो नि त होइन। तपाईँहरूलाई समय दियो कहिले? नढाँटी भन्नु छातीमा हात राखेर छातीमा हात राख्नु न, त्यहाँ छातीमा हात राख्नु न।
कसैलाई पनि उहाँले समय दिनुभएको छैन, उहाँले दिनुभएको छैन समय,
छैन। कहिले किशोर तपाईँको श्रेष्ठले बालेन शाहको इन्टरभ्यू लिएला त? यसको लागि म आन्दोलन गरिदिउँ। किशोर श्रेष्ठलाई, पत्रकार किशोर श्रेष्ठलाई, जानेको मानेको पत्रकार किशोर श्रेष्ठलाई, युवा जुझारु पत्रकार किशोर श्रेष्ठलाई इन्टरभ्यू दिनैपर्छ प्रधानमन्त्रीले भनेर, होइन, सूचनाको हक, पारदर्शिताको हक भन्ने कोटलाई गरेर म आन्दोलन गरिदिउँ तपाईँको लागि।
सायद गर्नु पर्ला।
त्यति त गर्न सक्दैन नि, त्यस्ताले प्रधानमन्त्री मान्नुपर्ने हामीले। सुन्दाखेरि अलिकति पिरै छ, तर पिरै बोल्नुपर्छ। खोइ त पत्रकारलाई कहिले तपाईँको चाहिँ के अरे चान्स दिएको? पत्रकारलाई पनि सोध्नु त मन लागेको होला नि त थुप्रो, होइन तपाईँहरूलाई? खोइ पत्रकारलाई तपाईँको चाहिँ समय दिएको? तपाईँलाई म भनौँ, मेरो इन्टरभ्यू तपाईँले कतिचोटि लिनुभएको छ?
थुप्रैचोटि अनगिन्ती।
हो, 15 चोटिभन्दा धेरै छ है, हो कि होइन भन्नु न? तर मै जस्तो एउटा चाहिँ नि जनप्रतिनिधि हो नि त, होइन र? आजको प्रधानमन्त्री पनि उसले चाहिँ बोल्नु पर्दैन? किशोर श्रेष्ठले सोध्न चाहेको प्रश्नको उत्तर उसले चाहिँ दिनु पर्दैन? ऊ चाहिँ एकाउन्टेबल होइन त, जवाफदेही होइन त? हो नि त। न प्रधान के अरे तपाईँको पत्रकारको जवाब दिएको छ, न सांसदको जवाब दिएको छ, होइन? त्यहाँ मैले उसको रासपाकै तपाईँको सांसदहरूलाई सोध्छु, तपाईँहरूले भेट्नु ऊ छ भन्दा भेट्नु सकिँदैन, उहाँ 3 जना मान्छेसँग मात्रै भेट्नुहुन्छ भन्छ। नाम भन्दिनँ म, नाम पनि मलाई थाहा छ, भन्दिनँ भन्दिनँ भन्दिनँ, त्यो त भन्दिनँ।
भनिदिनुहोस् न को को तिनजना। पार्टी सभापति
त्यतिसम्म चाहिँ छोडिदिनु न, त्यति चाहिँ मलाई उ गर्नु न, नभन्ने शर्तमा सुनाउनु भयो हो नि त उहाँले। अनि त्यो त होइन, यता सुन्नु न, त्यो मलाई नसोध्नु।
भनेको रवि लामिछानेले पनि बालेन शाहलाई भेट्न सक्दैनन्।
त्यो जो सांसदले मलाई आज भन्नुभयो नि, उहाँले मलाई त्यति त उहाँले लुकाउँछ भनेर भने हो नि त। तिनजना मान्छेसँग मात्रै भेट्नु होइन भनिसकेपछि आफ्नै पार्टीको सांसदसँग भेटघाट छैन, के गर्न खोजेको, के हुन खोजेको, के हो यो?
तिनजना त्यो एक्सिस छैन जसले प्रधानमन्त्री बनायो।
छैन अरे, छैन अरे, छैन अरे। अघि भर्खरै मात्रै आज दिनमा कुरा भएको हाम्रो।
त्यो तिनजना चाहिँ सांसद नै हुन् कि
अनि सम्झाउनु न तपाईँहरू, सम्झाउनु न भन्दाखेरि त्यसरी ऊ नलानु न, मैले यति यति बुझ्नु, 3 जना मात्रैसँग मात्रै एक्सेस छ भन्नु।
त्यहाँभन्दा उता छैन?
सम्झाउनु न तपाईँहरूले यसो के हो यो, होइन? खालि हल्लै मात्रै गरिराख्ने कि होइन
अनि थप्पडी चाहिँ फेरि किन बजाउँछन् राष्ट्रसभाका माननीयहरू?
भनेर भन्दाखेरि त्यो त व्हिप जारी हुन्छ नि, पार्टीमा त व्हिप हुन्छ नि त। पार्टीमा त श्रम संस्कृति पार्टीको आइजिपी म हो क्या, मैले जे आदेश दिन्छु होइन, एआइजीले त्यही मान्नुपर्छ, डिआइजीले त्यही मान्नुपर्छ, एवं रीतले उधोकोले त्यही मान्नुपर्छ भने जस्तो हुन्छ क्या पार्टीमा। पार्टी भन्ने त पुलिस फोर्स जस्तो पनि हो नि त। त्यहाँ संसदीय दलको नेताले जे भन्छ प्रमुख सचेतकले त्यही व्हिप जारी गर्छ होइन। व्हिप जारी गर्दाखेरि अब सबै मान्छे उभिने है भन्यो भने सबै नै उभिन्छ, सबै मान्छे हल छोडेर जाने है भन्यो भने सबै जानै पर्छ।
भनेपछि बाध्यतामा छन्।
त्यो गएन भने स्पष्टीकरण मागिन्छ, अनि स्पष्टीकरण चित्त बुझ्दो भएन भने पदै तानिदिन्छ पार्टीले, सांसद पदै जान्छ।
तपाईँले देख्नु भएको नि,
अनि पद जाओस् भन्छ त कुनै सांसदले।
तपाईँले देख्नु भएको उपयुक्त पात्र चाहिँ धेरैचोटि नाम पनि लिनुभएको छ, रवि लामिछाने यो देशको प्रधानमन्त्री बन्नुपर्छ।
मुखर मान्छे भएको ढङ्गबाट मैले भनेको हो। मुखर क्या भन्नुको मतलब उहाँलाई चाहिँ तपाईँले पनि प्रश्न सोध्न सक्नुहुन्छ, पारदर्शी। अब हुन त उहाँको मनभित्र के होला के नहोला त्यो फाल्टो ठाउँमा छ, त्यो चाहिँ बोल्ने मान्छे चाहिँ भएको कारणले, अनि अलिक सहज टाइपको मान्छे पनि भएको कारणले, त्यो उहाँहरूकै पार्टीभित्रबाट पनि सुनेको मैले, त्यसले गर्दा हो सजिलो हुन्थ्यो होला सदनहरू चलाउनलाई, अनि कोअर्डिनेसनहरू गर्नलाई पनि सजिलो हुन्थ्यो कि। यस्तो गर्नुपर्छ कि यो सरकारले सबै विपक्षी दलका नेताहरूलाई पनि बोलाएर छलफल चलाउनुपर्छ। तर यो ढिलो भयो। अस्ति नीति तथा कार्यक्रमभन्दा अगाडि अनि हाम्रो विचारहरूलाई पनि लिएर राष्ट्रिय नीति तथा कार्यक्रम चाहिँ बल्ल बन्छ क्या। ए तँ चाहिँ एमालेको, तँलाई चाहिँ म बोलाउँदिनँ, तँ कङ्ग्रेसको तँलाई बोलाउँदिनँ, होइन, तँ पनि ठिक ठिकै थिइस्, अब तँलाई पनि अब मैले मन पराउनु छोडेँ भन्ने हिसाबले होइन, अभिभावकले हेर्दैपछि त त्यहाँदेखि त जहिले पनि कन्फ्रन्टेसन मात्रै चलिरहेको छ क्या।
भएको त्यही हो। सल्लाह गर्नुपर्ने ठाउँमा हल्ला गरियो, हल्लाको बाटोमा लागेको छ क्या। त्यसरी त तपाईँको हामी पनि हेपी माग्दैनौँ होइन। मैले तपाईँलाई हेपेर हेप्नु सक्छु भन्नु त? तपाईँलाई मैले हेपेर हेप्नु सक्छु
मिल्दैन।
होइन? हेपे पनि तपाईँ हेपी माग्नुहुन्छ त? माग्नुहुन्न नि त। सेम त्यही हो नि त। हामी जे गर्छौँ त्यही ताली बजाउनु पर्छ भन्ने हिसाबले चलेर हुन्छ त।
संसदमा खास गरी विपक्षी दलहरूले,
खासमा कहाँबाट कुरा बिग्रिँदै आयो भनेदेखि तपाईँको चाहिँ नि यो 17 गते भन्ने नै अलिकति कस्तो कस्तो भइरहेछ यो 17 भन्ने के अरे सङ्ख्या। अस्तिको महिना 17 गते होइन तपाईँको एउटा बैठक बोलाइएको थियो, त्यो बैठकलाई क्यान्सल गरेर अध्यादेश जारी गरियो क्या। त्यहाँबाट कुरा बिग्रिँदै आएको छ। त्यस पछाडि लगत्तै फेरि तपाईँको सुकुम्बासी बस्तीमा एट्याक भयो होइन, त्यहाँदेखि झन् साह्रो कुरा बिग्रिँदै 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 अहिले त झन् साह्रो अब त्यस्तो भएर आयो।
यो विपक्षी दलले जे गरिरहेको छन् यो चाहिँ हुँदै नहुने, गर्नै नमिल्ने कार्य गरिरहेको छन् भनेर चौतर्फी विरोध छ के
कसले विरोध गर्यो? कसले?
आम सर्वसाधारणले, जनता।
को हो त्यो आम सर्वसाधारण भनेको चाहिँ? कहाँ गर्यो?
हेर्नुहोस् त, त्यो बाँदर व्यवस्थापन भनेर बाहिर चर्चा छ, तर खासमा अब यो मान्यहरूकै व्यवस्थापन गर्नुपर्ने स्थिति।
होइन, यस्तो छ, के बोल्ने भन्दाखेरि देशको सिमाना हामीले गुमाउनुपर्छ भन्ने अभिव्यक्ति जुन के अरे प्रधानमन्त्रीले दियो त्यो चाहिँ सही अरे, त्यहाँ ताली बजाउनु पर्ने अरे हामीले।
अनि विरोधको पनि त शैली होला नि त। अब त्यहाँ त कुर्सी
विरोधमा के गर्यौँ र त हामीले? हामी श्रम संस्कृतिले त त्यो गरेको छैन। म त ताली यसो टेबल पनि नठटाउँ, ताली बजाउनुपर्छ भन्ने मान्छे।
अन्य विपक्षी दलहरू
अरूले के गर्यो भन्ने कुरा त के छ त? मेरो रुलिङ मान्ने हो र एमाले, कङ्ग्रेसले
सही गलत के छ भन्ने
होइन?
त्यो सही छ जुन हिसाबले गरिएको छ,
त्यो यस्तो छ, विरोध आवाजले गर्ने हो होइन, तोडफोडमा लागेर होइन। फेरि विरोध तर्कले गर्ने हो, आवाजले पनि होइन। कुरा बुझ्नुभयो नि? खासमा विरोध चाहिँ तर्कले गर्ने हो, नियमसम्मत तरिकाले। जस्तै म धारा उपधारा कोट गरेर विरोध गरिरहेको हुन्छु नि, त्यो मैले मेरो मनको गीतले गरे होइन, त्यो म त नियम पुरै तपाईँको छैन केलाएर गरिरहेको हुन्छु क्या। त्यो ढङ्गबाट तर्कले विरोध गर्ने हो। ल तर्कले भएन भने आवाजले विरोध गर्ने हो। तर त्यसरी त्यो कुर्सी उचाल्ने होइन, तपाईँको अर्काको काँधमाथि टेकेर सभामुखलाई के अरे आक्रमण गर्नु खोज्ने, यो चाहिँ पुरानो शैली हो। हुन त दल त पुरानै हुन्, त्यसले गर्दा पुरानै होला, तर श्रम संस्कृतिको चाहिँ त्यो हुँदैन। हामीले अस्ति प्लेकार्ड देखायौँ, त्यस पछाडि ट्याक्क गयौँ होइन, त्यति भए विरोध भइगयो क्या। त्यही प्लेकार्ड देखाइराखेर त्यतिखेर माइकले होइन तपाईँको चाहिँ हान्न खोज्दा हुन्थ्यो नि त, हामी पनि गर्न सक्छौँ त्यो त होइन। तर त्यो किन गरिनौँ त हामीले भन्दाखेरि हामी चाहिँ अलिकति राम्रो संस्कृति होइन, राम्रो संस्कार देखाएर जाउँ भन्ने खालको मान्छे हो कि। अनि जुन शैलीबाट अब त्यो तोडफोडको उसमा छ त्यसलाई त हामीले समर्थन गर्दैनौँ। आज पनि उहाँहरू वेल घेराउ गर्न जानु हो, श्रम संस्कृति गएन, मैले नजानु है भनेको थिएँ। किनभने श्रम हामी पनि त्यहाँ जान्छौँ, भरे अस्तिको जस्तो फेरि मान्छेमाथि पौडी खेल्दै गरेको होला होइन, अनि ए यिनीहरू पनि मान्छेमाथि पौडी खेल्ने रहेछ भनेर फेरि हामीलाई पनि आइलाग्छ। लुतो हो नि त, लुतो त सर्छ। त्यसले गर्दा वेल घेराउमा हामी गयौँ। त्यो चिज सभ्य ढङ्गले तर्कले गर्छौँ क्या।
विरोध गर्ने तर सभ्य ढङ्गले।
हाम्रो हरेक कुरामा तर्क हुन्छ, हेर्नु न त्यहाँ, त्यसलाई उहाँले काट्नै सक्नुहुन्न। तर त्यो सभामुखलाई आक्रमण गरेर कुर्सी उचालेर कुर्सी हानेर टेबलमाथि उफ्रेर यो चाहिँ गर्नु हुँदैन। म यो तपाईँको मिडिया मार्फत, हुन त अब उहाँहरूलाई रुलिङ गर्ने पार्टी के अरे को नेता त होइन म, त्यसले गर्दाखेरि म त्यसो चाहिँ नगर्ने सुझाव दिन्छु। आवाजले गर्ने होइन, तर्कले गर्ने, त्यो अस्तिको जस्तो त्यो तोडफोडमा लाग्नु हुँदैन।
जस्तो प्रधानमन्त्रीको भनाइलाई लिएर महावीर पुनले त्यो उहाँले त्यस्तो भन्न खोज्नु भएको होइन भनेर जुन खालको अन्तर्वार्ताहरू दिइराख्नु भएको छ,
महावीर पुन दाई त इन्जिनियर हो होइन, इन्जिनियर खोइ कुन चाहिँ विषय पढ्या हो पढ्नु चाहिँ, उहाँ राजनीति गर्ने मान्छे कहाँ हो त? उहाँलाई राजनीति भन्ने थाहै छैन, देश भन्ने थाहा छैन। उहाँले के भन्नुहुन्छ, देश पनि मर्छ मान्छे जस्तो हो भन्छ। उहाँले विज्ञान मात्रै हेर्नु भएको छ क्या, विज्ञान र समाज त फरक हो नि त है। कुरा बुझ्नुभयो नि?
विज्ञान र समाज कसरी फरक हो भने विज्ञानले के भन्छ भन्दाखेरि, सुन्नु है राम्रो, विज्ञानले के भन्छ भन्दाखेरि हामी नाङ्गै जन्मेको नाङ्गै बस्दा पनि हुन्छ भन्छ विज्ञानले। तपाईँ र म लुगा खोलौँ त अहिले? खोलौँ त? तपाईँले लुगाले ढाकेको भित्र कस्तो अङ्ग छ, के अङ्ग छ भन्ने मलाई थाहा छ राम्रो, मेरो पनि तपाईँलाई थाहा छ। विज्ञान भनेको त्यो हो क्या। अब थाहा भएको कुरा के लुकाइराख्ने भनेर तपाईँ र मैले लुगा खोल्न मिल्छ? मिल्दैन। त्यो लुगा नखोल्ने भने चाहिँ त्यो सामाजिक मूल्य मान्यता हो। देश भनेको सामाजिक मूल्य मान्यता हो। उहाँलाई त्यो थाहा छैन क्या। उहाँलाई एउटा आविष्कार केन्द्र खोल्नु पाए भइगयो, अनि त्यसको लागि 1% बजेट छुटाउनु पायो, उहाँ त स्वर्ग भइहाल्यो। भोलि त्यो आविष्कार केन्द्रको माथि होइन जुनसुकै देशको झन्डा फहराओस् न, के मतलब आविष्कार केन्द्र खोल्ने।
ए भनेको उहाँलाई
तर देश भनेको समाज हो क्या। अघि मैले भनिनँ, प्रकृतिले तपाईँलाई नाङ्गै जन्मायो, मलाई पनि नाङ्गै जन्मायो, नाङ्गै हिँड्दा हुन्छ भन्ने तर्क विज्ञान हो है। कुरा बुझ्नुभयो नि, त्यो सत्य त हो नि त होइन। तर समाज भनेको मान्यता हो, मूल्य हो, संस्कृति हो, रीतिरिवाज हो, संस्कार हो। त्यो संस्कार सहितको तपाईँको चाहिँ नि होइन देश हुन्छ क्या। समाज भनेको चाहिँ देश हो, देश भनेको समाज हो।
राजनीतिक चेत छैन उहाँसँग, राष्ट्रियताको मुद्दामा उहाँ कमजोर हुनुहुन्छ,
छैन उहाँसँग। यसमा त म एक वर्ष बहस गर्न तयार छु उहाँसँग। उहाँ टेक्नोक्राट हो, पोलिटिसियन होइन, पोलिटिसियन होइन। त्यही भएर उहाँले आफैले पनि भन्नुभएको छ त म राजनीतिज्ञ होइन भनेर। त्यो त उहाँले आफैले स्वीकारेको हो।
तर फेरि राष्ट्रियताको मुद्दामा एउटा सांसदले बोल्नुपर्ने कुरा, राख्नुपर्ने कुरा,
अब उहाँले के भन्नुहुन्छ, देश पनि मर्न सक्छ, यो देश म पनि मर्न सक्छ भन्नुहुन्छ। त्यहाँबाट मेरो ठुलो विमति छ उहाँसँग। त्यो उहाँको तर्क जुन छ नि त्यही गलत छ। यो देश त पृथ्वी रहन्जेलसम्म रहनुपर्छ भन्ने मान्छे हो नि म त। यो देशलाई सम्झेर कतिचोटि रोएको छु। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रहौँला होइन। देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस् भन्ने मान्छे हो नि म त। अनि म चाहिँ त्यस्तो भन्ने मान्छे, अब उहाँ यो देश रहँदा पनि भयो नरहँदा पनि भयो, भोलि नै मर्न सक्छ भन्ने मान्छे कहाँ मिल्छ? मिल्दै मिल्दैन उनीहरू।
यो अहिले सदनमा नि बाँदर व्यवस्थापनको जुन चर्चा छ नि, के छ मान्यज्यू, यो विषयमा केही सोच्नु भएको छ?
बाँदर त व्यवस्थापन गर्नुपर्छ, तर मार्नु हुँदैन भन्नेमा हो। तर यहाँ बाँदरको कुरा कस्तो भने मैले चाहिँ श्रम संस्कृति पार्कमा थुप्रै फलफुलको बिरुवा रोपेको छु होइन। अस्तिको साल त निकै अम्बक पनि फल्यो, तर बाँदरले चाहिँ फेरि खानु नजान्दो रहेछ कि। बाँदरकै लागि रोपिदिएको मैले, अम्बक फल्यो, तर सानसानो फलेको पनि सबै टोकिहाल्ने यस्तो हुँदो रहेछ नि त। अब बाँदर त बाँदरै हो, हेर्नुहोस्। हामी जस्तो अब हिफाजत गरेर ब्यालेन्स गरेर खाने अब हुँदैन तिनीहरू। फलफुल रोप्नुपर्छ क्या यो वनपाखाभरि। मैले हजारौँ हजार फलफुल रोपेको छु बिरुवाहरू, त्यो धरानको बाँदरले व्यवस्थापन गर्नकै लागि क्या। अब बाँदरलाई त थाहा हुँदैन नि त यसको बाली हो, यसले रोपेको मकै हो भन्ने त थाहा हुँदैन। उसलाई त थाहा हुन्छ मकै हो भन्ने मात्रै थाहा हुन्छ क्या। अघि मैले भनिनँ विज्ञानलाई चाहिँ विज्ञान र समाजमा के फरक हुन्छ भनेर, त्यस्तै हो। अब बाँदरलाई चाहिँ मकै हो भन्ने मात्रै थाहा हुन्छ होइन। मान्छेलाई चाहिँ फल्नाले रोपेको, फल्नाले मेहनत गरेर फलेको मकै हो भन्ने थाहा हुन्छ। अघिको एङ्गलबाट हेर्दाखेरि बाँदर चाहिँ विज्ञान हो क्या।
भनेको
भोक लाग्यो खाइदे है, होइन? विज्ञान चाहिँ त्यो हो नि त आवश्यकता। अब यहाँ रेस्टुरेन्टमा पनि तपाईँलाई भोक लाग्यो मलाई भोक लाग्यो खाइदिए, तर खाइसकेपछि पैसा तिर्नुपर्छ भन्ने चाहिँ समाज हो क्या। फेरि खाँदा पनि कसरी खाने भन्ने कुरा पनि ठिक हो क्या, होइन? अब यहाँ वेटरले आएर दिने होला होइन, त्यो चाहिँ समाज हो। तर तपाईँलाई मलाई भोक लाग्यो जाउँ गएर त्यो पकाउँदै गरेकोमै तानेर खाइदिउँ भने त्यो चाहिँ फेरि विज्ञान हो।
भनेको बाली नानी अथवा भनौँ बाँदरको लागि पनि छुट्टै त्यो खालको।
त्यो खालको मैले त सुरु गरेको छु धरानमा होइन। अब जस्तै हात्ती आयो भन्छ होइन, हात्तीले घर भत्काइदियो, धान खाइदियो भन्छ होइन। हात्तीले खाने चिज वन जङ्गलमा छ त? छैन नि त। हामीले केरा रोप्यौँ त वन जङ्गलमा होइन, फलफुलहरू, अथवा हात्तीले के खाएर बाँचे हो होइन? हात्तीको खाना वनमा छैन।
हात्तीको लागि चाहिँ तपाईँको ठुल्ठुलो तालहरू, पानीहरू, यस्तोहरू तलाउहरू चाहिन्छ होला, त्यो जङ्गलभित्र छैन। अनि पानी खान मन लाग्छ, पँधेरोमै आइपुग्छ, भोक लाग्छ, भकारीको धान भत्काएर खाइदिन्छ, होइन? उसलाई थोडा थाहा हुन्छ र यो किसानले उत्पादन गरे दुःख गरेर वर्षभरिको कमाइ हो, यो भकारीमा राख्यो भने थाहा हुन्छ र थाहा हुँदैन। उता आउँछ डाइरेक्ट धान हो भन्छ, खानेकुरा भन्छ, खान्छ जान्छ।
त्यही संसदको रोस्टममा कसैले मार्नुपर्छ, कसैले करेन्ट लाउनुपर्छ भने त्यो चाहिँ आपत्तिजनक हो।
म चाहिँ फलफुल रोप्नुपर्छ भन्छु क्या, त्यही भएर त हर्क साम्पाङ फरक छ त अरूभन्दा। मैले मेयर भएर सबैभन्दा ठुलो काम के गरिस् तैँले भनेर कसरी सोध्यो भने 20 देखि 25 लाख बिरुवा रोपेँ मैले। मलाई वर्ल्ड रेकर्ड चाहिँ पानी लिएकोमा मिल्यो, तर बिरुवा रोपेकोमा चाहिँ खास हुनुपर्ने थियो जस्तो मलाई लाग्छ। यति धेरै बिरुवा रोप्थ्यौँ, यति धेरै बिरुवा, त्यो पूर्वाञ्चलको सबै वनको बिरुवा सकिन्थ्यो, छैन भन्थ्यो। त्यति ह्युज प्लान्टेसन गर्ने मान्छे हो म, होइन? ती बिरुवाहरू यो ऊहरूभन्दा ठुल्ठुलो भइसक्यो। अब रुद्राक्षहरू त म अब 1-2 वर्ष पछाडि त त्यो फल्न थाल्छ गेडा, होइन? आँपहरू फल्न थाल्छ, लिचीहरू फल्न थाल्छ। ती सारा बोट बिरुवा चाहिँ मैले बाँदरको लागि लगाएको।
धरानमा पनि बाँदरको समस्या छ,
बाँदर छ, बाँदर छ, बाँदर छ। अब बाँदरको खानेकुरा त जङ्गलमा छ भने ऊ किन भानुचोकमा आउँछ र सहरमा? उसलाई के रहर छ र त्यहाँ गएर के अरे गाडी घोडा हेर्न आउने हो र ऊ? हो कि भन्नु न। त्यो बिरुवा रोप्दाखेरि मलाई बौला कि बौला भन्थ्यो, ए बिरुवा रोपेको छ खालि जङ्गल गएको छ कि जङ्गल गएको छ भन्थ्यो। 1-2 वर्ष पछाडि थाहा हुन्छ तिमीहरूलाई मैले के गरेको भन्थेँ। अहिले बिस्तारै थाहा हुँदैछ। त्यो श्रम संस्कृति पार्क भनेर तपाईँले सुन्नु भएको छ नि, त्यो भनेको बिरुवा हो। त्यहाँ बगर मात्रै थियो सेतो। त्यो त्यहाँ बगरमा रोपेको बिरुवालाई बचाउनको लागि राति 11-12 बजीसम्म पानी लगाउँथेँ मैले,
त्यो त थाहा छ हामीलाई।
टर्च लाइट लगी लगी क्या, होइन? त्यो चिज भयो त।
जस्तो मान्यज्यू एउटा नि अहिले मानव अधिकार आयोगले जुन प्रतिवेदन सार्वजनिक गर्यो नि,
त्यही ओझेलमा पर्ने गरी सिमानाको कुरा आइदियो। कुन चाहिँ अब समस्या पनि कतिवटा समस्या क्या, एउटा समस्या समाधान गर्दैछ अर्को यत्रो पोका आइपुग्छ, फेरि त्यो समस्या हेर्दैछ फेरि अर्को गुन्टा आइपुग्छ। गाडी समस्या आइरहेछ सरकारले गर्दा। अब एउटा जिम्मेवार प्रतिपक्षी दलको नेता भएको कारणले मेरो पनि हेडेकको विषय भयो। अब त्यो सिमानाको प्रधानमन्त्रीको अभिव्यक्तिलाई सच्याउनुतिर पो हामी लाग्ने कि त्यो अस्ति भर्खरको त्यो आयोगको त प्रतिवेदन त कुरा हराइहाल्यो नि।
तर उठाउने त फेरि तपाईँ नै हो।
तपाईँ हामी नै हो, उठाउनु पर्ने हो, तर त्यो चाहिँ सेकेन्डरी म्याटर भइदियो क्या। अहिले प्राइमरी समस्या चाहिँ यो सिमानाको बारेमा जे पाए त्यही बोलिदिएको प्रधानमन्त्रीले यो आयो।
त्यो
अब भोलि फेरि के आउला, एक हप्ता नपुगी अर्को आउला ठुलो, त्योभन्दा पनि यस्तो खालको स्थिति छ। त्यसले गर्दा सरकार चाहिँ समस्या समाधानतर्फ नभएर समस्या बढाउनेतर्फ लागिरहेको सङ्केत देख्छु म चाहिँ।
आयोगको प्रतिवेदन कार्यान्वयन गराउनुपर्छ सरकारले?
तपाईँले सोद्धा चाहिँ के भन्नुहुन्छ त?
होइन, मैले भन्दा नि तपाईँ एउटा जिम्मेवार व्यक्तिले
पर्छ त, पर्छ त। ह्युमन कमिसन होइन त,
जुन हिसाबको प्रतिवेदन आयो नि त्यो एक हिसाबको ठिक हो।
ह्युमन राइट कमिसन।
16-17 जना त माननीयलाई मात्रै छानबिन गर भनेको छ,
अब मानव अधिकार आयोग भनेको कस्तो आयोग हो पहिलो कुरा चाहिँ होइन, उसले दिएको प्रतिवेदन हामीले तपाईँको कार्यान्वयन गर्दैनौँ भने मानव अधिकार यो देशमा छैन रहेछ भन्ने अर्थ लाग्छ होइन र? यो कार्की आयोग, केजती आयोग भन्नेहरू छ नि, भोलि गएर किशोर आयोग बन्ला होइन, किशोरजीले तपाईँले गर्नु तपाईँको नामको आउला किशोर श्रेष्ठ आयोग। यी आयोगहरूभन्दा माथिको आयोग जस्तो लाग्छ मलाई चाहिँ।
संवैधानिक अङ्ग हो नि।
यस, त्यसले गर्दा ह्युमन राइट्स कमिसन जुन छ त्योले दिएको जुन छ होइन प्रतिवेदनलाई पनि के अरे हामीले कार्यान्वयन गर्दैनौँ भने यो देशमा मानव अधिकार छैन भन्ने अर्थ लाग्छ। मानव अधिकार छैन भन्ने अर्थ लागिसकेपछि अन्तर्राष्ट्रिय कानुनहरू पनि आकर्षित होला होइन। यो ह्युमन राइट्स कमिसन भन्ने कन्सेप्ट त हाम्रो सदनले पास गरेर बनाएको त होइन, यो त यो त इन्टरनेसनल कन्सेप्ट हो। त्यसले गर्दाखेरि पनि अन्तर्राष्ट्रिय जगतबाट पनि हामी चाहिँ फस्दै फस्दै होइन जाँदैछौँ कि भन्ने पनि लागिरहेछ। नमान्ने क्या है, देशको नियम पनि नमान्ने, अन्तर्राष्ट्रिय नियम पनि नमान्ने, केही पनि नमान्ने भन्ने हिसाबबाट गइयो भने चाहिँ भोलि हामी ब्ल्याक लिस्टेड कन्ट्री होइन हुनबाट कसैले पनि हामीले जोगाउन सक्दैन। एक घरे एक थरे भन्छ क्या, तपाईँलाई थाहा छ कि छैन?
सुन्या
तपाईँ गाउँमा जन्मे हुर्केको हो कि होइन?
गाउँमै हो।
हो। त्यहाँ चाहिँ के हुन्छ भने हाड नाता र तपाईँको चाहिँ नि उसमा होइन के अरे आमा र बाउपट्टिको होइन साइनो लाग्ने मान्छे बिहे गर्यो भने त्यसलाई चाहिँ समाजले डिसओन गरेर बहिष्कार गरेर एक घरे एक थरे बनाउँछ। अनि मर्दाखेरि पनि होइन त्यो घरको आफै मात्रै मलामी जाने, बिहेवारीमा पनि उसलाई नबोलाउने, उसकोमा पनि नजाने, उसँग कुनै किसिमको लेनादेना नगर्ने भन्ने किसिमले एक घर एक थर बनाउँछ क्या, एक घर एक थरे। त्यसो उहिले उहिले हो, अहिले त छैन होला। त्यस्तो एक घरे एक थरे भइन्छ कि भन्ने पिर क्या।
होइन, सरकारले चाहिँ यो प्रतिवेदन कार्यान्वयन गरौला नगरौला के लाग्छ तपाईँलाई?
गराउँछ जस्तो लाग्दैन, तर गराउनुपर्छ भन्ने माग राख्छौँ हामी।
अब जेनजी आन्दोलनमा प्रत्यक्ष रूपमा अहिलेको प्रधानमन्त्री बालेन शाह जोडिएको छन् भनेर तपाईँले विभिन्न मिडियामा पनि अन्तर्वार्ता दिनुभएको थियो।
हो
यो मानव अधिकार आयोगको प्रतिवेदनमा काहीँ कतै उहाँको नाम उल्लेख छैन।
हो।
कतिको निष्पक्ष लागेको छ त?
त्यसमा त तपाईँको इन्भेस्टिगेसन अब कुन तहबाट गरे होइन, कसरी गरे भन्ने कुराहरू होला, त्यो चिज हो।
त्यही त, के लाग्छ त? तपाईँले त अब सुरुवातै उहीँबाट गर्नुपर्छ भन्नुहुन्थ्यो
यस्तो छ, अब के छ भने जेनजी आन्दोलनको राइज कसरी भयो, डिस्कोर्टमा गएर पनि हेर्नुपर्छ भनेर मैले सदनमा पनि बोले हो होइन। अब यो जेनजी आन्दोलनलाई कुन शब्दले कसरी व्याख्या गर्ने, विश्लेषण गर्ने भन्ने चिज हो होइन। जेनजी आन्दोलनलाई कसरी हेर्ने भन्ने चिज हो क्या। जनआन्दोलन, जनयुद्ध भन्ने हिसाबबाट हेर्ने हो कि होइन, राजनीतिक मुभमेन्ट थियो भन्ने हिसाबबाट हेर्ने हो कि यो चाहिँ तपाईँको चाहिँ नि एउटा पार्टी विशेषले आफ्नो प्रतिशोध साध्नका लागि अथवा सत्ता कब्जा गर्नका लागि अथवा के गर्नका लागि एउटा चाहिँ नि ऊ थियो कि भनेर त्यसरी चाहिँ अलिकति आपराधिक गतिविधिको दृष्टिकोणबाट हेर्ने हो कि।
होइन? सिधा रूपले भन्नुपर्दा
यो चाहिँ तपाईँको अब विज्ञ विज्ञ भन्छ नि, अब विज्ञहरूको आवश्यकता पर्यो यतिखेर, अब विज्ञहरूको आवश्यकता पर्यो।
त्यही त, सिधा रूपले तपाईँले भनिदिनु पर्यो कि बालेन शाहको नाम नआउनुलाई कसरी हेर्नुभएको छ?
त्यही त भनेको त, त्यो इन्भेस्टिगेसन कुन लेभलबाट, कुन एङ्गलबाट, कुन मनसायबाट गरे त भन्ने कुरा हो।
आउनुपर्ने चाहिँ थियो भन्ने चाहिँ तपाईँको दाबी चाहिँ हो होइन?
डिस्कोर्डको सुरुवात कसरी भयो होइन, तपाईँको स्टेटस लेखेर उमा बोलाउने त उहाँ हुनुहुन्छ होइन। प्रतीकात्मक बिम्बात्मक हिसाबबाट पनि उहाँले सिंहदरबार is burnable matter भन्ने हिसाबले उहाँले डिस्क्राइब गर्नुभयो। त्यो हिसाबबाट हेर्दाखेरि उहाँलाई तपाईँको छैन के अरे त्यो मानव अधिकार आयोगको छानबिन जुन एउटा समिति जे जे थियो होला त्यहाँ, त्यसले उहाँलाई किन गर्नु भएन, किन गर्नु पर्थ्यो या पर्दैन थियो भन्ने कुरा पनि उहाँहरूले मेन्सन गर्नुपर्छ। र यो जेनजी आन्दोलनलाई मैले भने त एउटा जनआन्दोलनको तरिकाले यसलाई हेर्ने हो कि होइन। विविध कालखण्डमा यहाँ तपाईँको चाहिँ जनधनको क्षति हुने गतिविधि त भएको छ नि त, त्यो हिसाबबाट हेर्ने हो या यसलाई चाहिँ अर्कै तरिकाले डिस्क्राइब गर्ने हो भन्ने चाहिँ अब विज्ञहरूको खाँचो पर्यो। मैले भनिनँ, विज्ञ विज्ञ भन्छ नि त होइन, बुद्धि के अरे बौद्धिक विज्ञ भन्दै बस्दैन, उनीहरूको काम अब आयो त कि सधैँ आफूलाई विज्ञ बौद्धिक भन्दै मात्रै बसिराख्ने त, त्यो चिज आयो।
जस्तो पूर्व गृहमन्त्री सुदन गुरुङमाथि जुन छानबिन समिति बनेको छ नि, अब सम्भवतः केही दिनमा नै समितिले प्रतिवेदन बुझाउनेछ। निष्पक्ष हुनेमा कतिको के सोच्नु भएको छ?
मैले धेरै ठाउँमा भनेको कुरा अलिकति फेरि दोहोरेर आउँछ।
हामी जस्टिस भन्छौँ, के हो जस्टिस भनेको? जस्टिस भनेको चाहिँ इम्पार्सियलिटी, निष्पक्षता। न्याय भनेको के हो भन्दा निष्पक्षतालाई न्याय भन्छ क्या। तर मान्छे कहिले पनि न्याय पाउन र न्याय दिन सक्ने ठाउँमा चाहिँ नहुँदो रहेछ। अनि त्यसले गर्दाखेरि नै ईश्वरको कल्पना गरिएको रहेछ, भगवानको कल्पना गरिएको रहेछ जस्तो पनि लाग्छ क्या। मान्छे कति निष्पक्ष बन्ने हो त हामी? मैले चाहिँ कोसिस गरिरहेको छु म निष्पक्ष बन्न सकौँ भन्ने प्रयत्न मेरो छ। हामी कहीँ न कहीँ आफ्नो, मेरो होइन, मेरो पार्टी, मेरो जाति, मेरो धर्म, मेरो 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 पाएक भन्ने हिसाबले सोचिरहेको हुँदो रहेछौँ क्या।
भनेको निष्पक्ष छानबिन हुन्छ भन्ने त्यो आश छैन तपाईँलाई।
होइन, मैले त्यही त भन्दैछु, अलि लामो अलिक बृहत सेन्सबाट मैले डिस्क्राइब गर्दैछु। निष्पक्षता भनेको न्याय हो। निष्पक्ष मान्छे बन्न सक्दैन रहेछ क्या। मान्छे कोही पनि निष्पक्ष बन्न सक्दैन रहेछ। म कोसिस गरिरहेको छु।
यो गृहमन्त्रीको लागि जुन हिसाबले उहाँको पर्खाइ गरिरहेको छ नि रासोपाले, यो ठिक छ? गृहमन्त्रीको उसमा सुदन गुरुङ मात्रै उपयुक्त पात्र हुन्?
आया हो, त्यो त उहाँहरूको के के छ के के छ होला नि त्यहाँभित्र। अस्ति भर्खर एउटा स्टेटस फुक्लुक्क निस्केको थियो, फेरि डिलिट भइहाल्यो होइन। सुदन गुरुङले नै लेखेको भन्ने हिसाबले एउटा स्टेटस पुक्लुक्क आएको थियो नि, 1 लाख कतिले लाइक पनि गरेका थिए। अनि केही समयपछि त्यो स्टेटस पनि हराएर गयो। त्यो स्टेटसमा के पो लेखेको थियो?
त्यो मैले हेर्न पाइनँ, के थियो भनिदिनुहोस् न।
ए ल छोडिदिउँ त्यसो भए।
स्ट्याटस डिलिट भयो।
आएको थियो एउटा सुदन गुरुङ भन्नेले लेखेको थियो, अनि त्यहाँ यत्तिकै धेरै यत्तिकै धेरै इन्गेजमेन्ट भइरहेको थियो, फेरि डिलिट भइहाल्यो।
अहिले सरकारले जुन हिसाबले सहकारी पीडितको पैसा फिर्ता गरिरहेको छ नि, यसमा चाहिँ के छ?
गलत हो त्यो। हो, यही त भनेको त सरकार असफल छ भन्ने सङ्केतहरू थुप्रो हुन्छ क्या। रङ डिसिजनहरू हामी गर्दै गयौँ भने हामी असफल हो।
पीडितले पैसा पाउनु त राम्रो होइन र?
पीडितले पैसा पाउनु राम्रो हो त, तर आम जनताको ट्याक्सबाट उठेको तपाईँको राज्यको कोषबाट दिने हो त। त्यसै भने भोलि अरूले पनि ठग्छ नि, राज्यले तिरी त हाल्छ भन्छ। त्यो ठग चाहिँ फेरि सत्तारूढ पक्षको तपाईँको चाहिँ नि के अरे पक्षपोषण गरेर त्यो पार्टीको सदस्यता उसले लियो भने भइहाल्दो रहेछ त भन्ने भइहाल्छ होइन। फलना भन्ने मान्छेले सहकारी ठग्ने, ठगिसकेपछि अब कसको सरकार छ, त्यो सत्तारूढ दलको सदस्यता लिने, राज्यले तिरिहाल्छ भन्नेतिर लागेन अब देश।
नजिर गलत बस्यो,
त्यता बसिगयो नि त। अब जसको सरकार छ जुन पार्टीको त्यसको सदस्यता लिने, सहकारी ठग्ने, राज्य कोषबाट तिरिहाल्छ। अब अर्को सरकार आएर राज्य कोषबाट तिर्यो भने नतिर भन्ने पनि ठाउँ पनि रहेन। अनि अस्तिकोले तिरेको चाहिँ चुप लागिस् त तिमीहरू भनिहाल्छ। यस्तै रमाइलो भयो क्या यहाँ चाहिँ, रमाइलो भयो यहाँ।
ठगहरूकै चल अचल सम्पत्तिबाट असुल्ने भनिएको छ।
नेपाली जनताले दुःख पाउने गरी रमाइलो भयो, सहकारी ठगहरूको लागि रमाइलो भयो।
यो सहकारी ठग भन्ने बित्तिकै नै जीबी राईको प्रसङ्ग आउँछ क्या। यो सरकारले जीबी राईलाई होइन झिकाउन पहल गर्ला, झिकाउन सक्ला नसक्ला, के लाग्छ हर्क साम्पाङलाई?
आउँछ, आइहाल्छ। खोइ झिकाउनुहुन्छ जस्तो मलाई त लाग्दैन। झिकायो भने फेरि सहकारीसँग सम्बन्धित मन्त्रालय उहाँलाई सुम्पिदिँदा हुन्छ।
ए उहाँलाई नै मन्त्रालय सुम्पिदिने?
अब जे गर्ने नगरिसकेपछि गरिदिँदा हुन्छ। जीबी राईलाई निकालेर अब यो सहकारी ठगेको मान्छे के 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 भने अब सबै माफी मिना हुन थाल्यो नि त। जीबी राईलाई झिकाएर सहकारीसँग सम्बन्धित मन्त्रालय दियो भने म चाहिँ विरोध गर्दिनँ। हाम्रो श्रम संस्कृतिले गर्दैन, नगर है साथी हो भन्छु, हामीले चाहिँ गर्दैनौँ।
ए भनेको अब एक थान सांसद पद दिएर मन्त्रालय पनि जिम्मा लाउनु पर्यो।
ठग्नु पर्ने रहेछ भन्ने नजिर बसिसकेपछि अब सुपर ठगलाई त दिनु परेन उपहार, पुरस्कार त दिनु पर्यो एउटा मन्त्रालय त
आज तपाईँले घोषणा गरिदिनु भयो जीबी राईले जहाँबाट हेरे पनि हर्क साम्पाङले विरोध गर्दैन, मन्त्री बन्न आउँदा हुन्छ।
गर्दैन।
किनभने राज्यले अब तपाईँको होइन सहकारी ठगहरूलाई माफी मिना दिएर ठगेको पैसा राज्य कोषबाट फिर्ता गर्ने भनेर होइन कार्यान्वयन गरिसकेपछि त के विरोध गर्ने त?
हर्क राईले जीबी राईलाई कि यो राई राईको
होइन होइन, त्यो फेरि त्यतातिर नलानु न, त्यतातिर नलानु।
होइन, तपाईँलाई त्यतातिर पनि लाउँछन् के?
किनभने जीबी राईलाई यति धेरै तपाईँको बदनाम गरियो, यति धेरै तपाईँको छैन के अरे उसको चर्चा माथि माथि उचालियो, उसकै कारण उसैलाई देखाइ देखाइ रवि लामिछानेलाई होइन जेल पनि पठाइयो। अनि उसकै कारण देखाइ देखाइ कहीँ न कहीँ त त्यो जीबी राई भन्ने नाम त होइन बदनाम गरेर पनि टपमै पुऱ्याएको छ, चर्चाको शिखरमै पुऱ्याएको छ नि त एक खालको। त्यसले गर्दाखेरि चाहिँ मैले भने क्या त्यो त्यस्तो पात्र हो, त्यो राई भर भने होइन, होइन राई भर भने चाहिँ होइन मैले
मुद्दा फिर्ता भने जुन हिसाबले गलत भन्ने होइन।
त्यही त भनेको त। अब सहकारी ठग्दा हुने रहेछ भन्ने नजिर गयो क्या, तर सत्तारूढ दलको सदस्य चाहिँ लिनुपर्छ फेरि होइन, जुन चाहिँ पार्टीको सरकार आउँछ त्यहाँ गइहाल्नुपर्छ फेरि, त्यो ढिलो गर्नै हुँदैन। त्यहाँ गयो, सदस्यता लियो होइन, बस माफी मिना भइहाल्छ।
कुलमान घिसिङलाई पार्टीमा ल्याउने के भइरहेछ?
कोसिस गरिरहेछौँ, संवाद भइरहेछ, साथीहरूलाई मैले बोल्नु है भनेर भनिरहेको छु। उहाँसँग अब भेट्ने कुरा छ हाम्रो, के हुन्छ हेरौँ।
तपाईँले व्यक्तिगत रूपमा पहल गरिराख्नु भएको छ।
हामी गरिरहेछौँ साङ्गठनिक रूपमा, व्यक्तिगत भन्दा पनि साङ्गठनिक रूपमा।
पार्टी एकीकरण कि उहाँलाई मात्रै ल्याउने के छ?
त्यो संवादले टुङ्गो लाउँछ, संवादले टुङ्गो लाउँछ।
काहीँ कतै तपाईँहरू बिच पुरानो तिक्तता त केही छैन?
पुरानो तिक्तता त के हुन्छ र हौ?
एमसिसीको मतियार,
मतियारी त उहाँले गर्नुभएकै हो, फेरि त्यो चाहिँ म त्यही भन्छु, तपाईँ मतियारी गरेकै हो भनेर हात मिलाउने मैले।
कुलमान घिसिङ एमसिसीको मतियार,
मैले एकचोटि बोलेपछि त्यो सर्वकालिक बोली हो। हर्क साम्पाङको विशेषता त्यो छ। आज म जे बोल्दैछु नि, आजभन्दा 50 वर्ष त म बाँच्दिनँ, आजभन्दा ल 10-15 वर्ष पछाडि नै तपाईँले इन्टरभ्यू लिँदा मैले यही बोलिरहेको हुन्छु। म चेन्ज हुँदिनँ, म चेन्ज ल्याउन आएको मान्छे हो, मेरो बोली चेन्ज गर्दै आफू चेन्ज हुन आएको मान्छे होइन।
अनि फेरि मतियारसँग कसरी हात मिलाउने, मतियारसँग कसरी एकता,
हजुर, त्यतिखेरै म पुष्टि दिइहाल्छु नि मिलेपछि, होइन मिलेपछि म पुष्टि दिन्छु नि, अब नमिलुन्जेल त किन दिन्छु र, होइन। मतियारी त उहाँले गर्नुभएकै हो त, अहिले पनि भनिरहेको छु, गर्नुभएकै हो।
तर पनि एकता हुन्छ।
सम्भावनाहरू छ त्यहाँ, केही सम्भावनाहरू छ, तर सम्भावना भएर हाम्रो एकता भएको दिन म त्यो कुरालाई पनि पुष्टि गर्छु फेरि, किन चाहिँ सम्भावना आउँछ त।
सुदन किराँतीको विषयमा नि तपाईँले वरिष्ठ नेता होइनन् भनेर जुन
वरिष्ठ श्रमदाता हो उहाँ, नेता भन्ने शब्दै हुँदैन नि श्रम संस्कृतिमा। मलाई चाहिँ के भन्छ भने म चाहिँ प्रमुख श्रमदाता हुँ, मलाई श्रम पिता पनि भन्छन् क्यार, भन भनेर भने चाहिँ होइन, तर है म चाहिँ प्रमुख श्रमदाता हो,
उहाँ चाहिँ
वरिष्ठ श्रमदाता
नेता होइन,
होइन। नेता भन्ने त शब्दै हुँदैन हाम्रो श्रम संस्कृति अचम्मको पार्टी हो क्या, नेता भन्ने हुँदैन, श्रमदाता मात्रै हुन्छ। नेता कार्यकर्ता पनि हुँदैन हाम्रो फेरि। हामी कहिले पनि कार्यकर्ता भेला भन्दैनौँ, श्रमदाता भेला भन्छौँ। यो त विशेषता छ त श्रम संस्कृतिको।
तपाईँले उहाँलाई चाहिँ खास गरी कोशीको मुख्यमन्त्री
हो, उहाँलाई मुख्यमन्त्री बनाउने हो, घोषणै हो हामीहरू त्यो चाहिँ। उहाँलाई मुख्यमन्त्री बनाउनको लागि नै हामीले तिखारेर अगाडि बढाइरहेछौँ।
सुदन किराँती,
प्रदेश 1 को मुख्यमन्त्री सुदन किराँती,
अहिले कोशी पनि भन्न अप्ठ्यारो भएको हो।
प्रदेश 1 को मुख्यमन्त्री सुदन किराँती।
प्रदेशको नामाकरणको विषयमा बेला बखत बोलेको सुनिन्छ अहिले।
होइन, त्यो छोडिदिउँ न, कसले के गर्यो कता के होइन, त्यसमा मेरो आपत्ति पनि छैन, विरोध पनि छैन। जे होस् उहाँलाई हामीले मुख्यमन्त्री बनाउने भनेर नै अगाडि बढाएको हो है।
कोशी प्रदेशको
उहाँ अहिले त्यही कुरामा दौडधुप गरिराख्नु भएको छ। श्रम संस्कृतिले नै बनाउनुपर्छ सरकार, बनाउँछ, अरूले त गर्दै त गर्दैन।
त्यहाँबाट तलमाथि केही हुँदैन।
हामीले जितिसकेपछि त यो देशमा 5 रुपियाँको बजेट छुट्यो भने हामी 15 रुपियाँको काम गर्छौँ। श्रमदान भनेको त्यो हो। हामीले त्यस्तो थुप्रो गरेका छौँ क्या। कति भने 44 लाख लाग्ने ड्रेनहरू हामीले लाइक 23 लाखमा बनाइदिएका छौँ। माल मिटर किन्यो, काम गर्न आयो 1000 जना, नाच्दै र गाउँदै नाच्दै नै हाम्रो बन्थ्यो कामहरू। अनि दिनभरि नाच्नु गएको कि श्रमदानमा गएको भन्दाखेरि नाच्नु गएको भन्दाखेरि हुने खालको क्या, त्यति खुसी, ए त्यस्तो काम हुन्छ। र यो आउँदो स्थानीय पालिका के अरे तपाईँको चाहिँ चुनावमा चाहिँ सबै पालिकामा श्रम संस्कृतिको माटो चुनाव चिन्ह लिएर आउने उम्मेदवारलाई जिताइदिनुहोस् होइन। मैले भनिरहेको छु भ्रष्टाचार हुँदैन। हाम्रो टिकट पाएर कुनै पालिका प्रमुखले भ्रष्टाचार गरेछ भने त्यसलाई जुत्ताको माला लगाएर चोकमा बाँधेर कुट्न म आफै आउँछु। हाम्रो त त्यस्तो हो फेरि। मेरो पनि त्यही हो, मेरो बाचै त्यही हो होइन, मेरो पनि बाचा त्यही हो।
प्रमाणित
मेरो त त्यो हो भने अनि हाम्रो छैन पार्टीबाट मेरो मैले साइन गरेर लगेको टिकट लगेको जहाँ मान्छेले गर्नु परेन
जुत्ताको माला
जुत्ताको माला। अख्तियारमा त त्यसपछि मात्रै हो, सुरुमा म आफै खुद गएर
होइन, प्रमाणित त फेरि अख्तियारले गर्ने होला।
प्रमाणित भएपछि त हो त, प्रमाणित भएको खण्डमा होइन तानेर लिएर होइन आफ्नै पार्टीको हो नि त मेयर को हो त्यहाँ लिएर जुत्ताको माला लगाएर होइन ढ्याङ्ग्रो ठोक्दै चोकमा 1 घन्टा बाँधेर राख्छौँ हामी। त्यो शर्त, त्यो सुन्नु न, त्यो त म कागज गराएर टिकट दिन्छु।
क्राइटेरिया चाहिँ
अनि त्यो कागज गरेर उसले स्वीकारेको खण्डमा मात्रै टिकट पाउँछ। यो तपाईँको मिडिया मार्फत मैले भने होइन, यो जेठभित्रमा नामहरू ल्याउनु भनेको छु मैले, सबै पालिकालाई भनिरहेको छु। यो पनि तपाईँले मजाले स्पेसलाइज भिजुअलाइज गरिदिनुहोस्, हाइलाइट गरिदिनुहोस्, मेरो मतलब होइन।
तपाईँहरूले उम्मेदवार खोजिराख्नु भएको छ
कसैले सिफारिस दिइराख्नु पर्दैन, पालिका समितिमा जानुहोस्, आफ्नो नाम टिपाउनुहोस् होइन, त्यसको लिस्टमा हेर्छौँ, टिकट दिने बेलामा त्यो कागज हाम्रो हुन्छ। तपाईँले भोलि श्रम संस्कृतिको टिकट लगेर होइन हाम्रो पार्टीले तपाईँलाई जिताउँछ, जितेर भ्रष्टाचार गर्नुभयो भने अख्तियारमा त हामी बादमा मात्रै जान्छौँ। सुरुमा त त्यहीँको श्रमदाता लिएर म आउँछु, हामी आउँछौँ, अनि त्यो कारवाही हुन्छ। त्यो कारवाही भोग्न तयार छु भनेर कागज गर्नुपर्छ तपाईँले। नेपाली कागजमा म ठ्याप्सिङसहित लिन्छु, त्यस्तो चिज हो श्रम संस्कृति त तपाईँहरूले चाहन्छु नै लाग्छ होला। अनि श्रमदान गराउनुपर्छ फेरि, ए म त मेयर हो भन्दा खुट्टा हल्लाएर खानु त उयो हो,
हप्तै पछि।
मैले जे गराएँ त्यही हो, मोडलै त्यही हो। त्यसले गर्दा मात्रै तपाईँको छैन 10 लाख पैसा पाइयो भने अथवा बजेट भयो भने हामीले 40 लाखको काम गर्न सकिन्छ क्या। विकास त धेरै चाहियो नि त, छिटो पनि चाहियो, त्यो चिज हो।
अनि यो टिकट बाँड्ने प्रक्रिया चाहिँ के छ?
केही छैन, आवेदन दिने हो होइन, आउँछ हामी कहाँ केही क्राइटेरियाहरू छन् होइन, त्यो क्राइटेरिया पुरा गर्ने र अघि मैले भनेको जुन छ नि त्यो कागज गर्नुपर्छ।
छनौट प्रक्रिया, त्यही त, त्यो क्राइटेरिया पनि भनिदिए सजिलो हुन्थ्यो कि
त्यो क्राइटेरियामा अघिको एउटा पर्छ, त्यो पाडे कागज ल्याप्चे हान्ने भन्ने, अरू पनि छन् होइन, सबै कुरा नभनौँ।
होइन? इच्छा हुनेले त तपाईँले सबै कुरा भन्दै पछाडि नै सजिलो हुन्छ आवेदन दिन,
होइन, त्यो त पालिकाले गर्छ नि, त्यो त हाम्रो आन्तरिक के अरे सर्कुलर पनि जान्छ किन आम सञ्चारमा भन्ने, र त्यो अघिको चाहिँ भनिदिएको मैले,
त्यो चाहिँ कडा रूपमै हुन्छ।
त्यो त भइहाल्छ।
यो तपाईँले श्रमदान श्रमदान भन्दै गर्दा नि अब नामै भन्नु
यहाँ हाम्रो सांसदहरूको पनि मैले लिएको छु सबैको, 1 रुपियाँ तलमाथि गरेको थाहा पाएँ भने होइन भन्ने हिसाबले। हाम्रो अहिले छैनन्, सबैको ल्याप्चे हानेर राखेको छु कागज। त्यस्तो हो हाम्रो त। श्रम संस्कृति त चान्चुने छैन त यहाँ त तपाईँको हामी त
तपाईँले सोद्धाखेरि नि एकजना विज्ञले होइन, अब नामै भन्नुपर्दा भीम उपाध्यायले चाहिँ अहिलेको यो आधुनिक समयमा
ए त्यो त्यस्ता थ्याट त्यस्ता त्यो
त्यस्ता नाथे नै हो।
त्यस्ताको के कुरा गर्नु, कुरा नगरौँ, चेन्ज गरौँ, अरू लैजाउँ, वेस्ट हुन्छ टाइम, अरू गरौँ।
ठिक छ, अब कसरी अगाडि बढ्छ श्रम संस्कृति पार्टी?
श्रम र श्रमदानलाई सर्वोपरि मान्छौँ हामी, त्यही हो, सुशासनको पक्षमा अगाडि बढ्छौँ, न्यायको पक्षमा, विधिको शासन, थितिको शासन होइन, हरेक ठाउँमा जहाँ हामी छौँ, सदनमा नि अहिले हामीले त्यही नै हो, थितिको शासन होस् भनेर हो। बालेनजीसँग त्यस्तो मेरो व्यक्तिगत रूपमा केही पनि नराम्रो छैन, व्यक्तिगत रूपमा उहाँ र म साथी साथी हो, तर पदीय हिसाबले चाहिँ उहाँ इरेस्पोन्सिबल टाइपले होइन जुन खालको देखिराख्नु भएको छ, त्यसले गर्दाखेरि अब सचेत प्रतिपक्षको ढङ्ग के अरे भूमिकाबाट हामी आइराखेका छौँ, निरन्तर लागिरहन्छौँ, सबैलाई काम गर्न प्रेरणा दिन्छौँ, काम गर्नुपर्छ भन्छौँ र न्यायको पक्षमा बोल्नुहोस्। हामी नबोलेर पनि समाज बिग्रेको हो क्या। बोल्छौँ, नराम्रो कुरा बोल्छौँ, साँचो कुरा सही कुरा बोल्दैनौँ र सही कुरा बोल्दा साँचो बोल्दाखेरि फेरि एक्लो पनि भइन्छ, अनि एक्लो हुन फेरि हामीलाई डर लाग्छ होइन। साँचो कुरा बोल्यो, सही कुरा बोल्यो भने त्यो खास खास कसैलाई पनि होइन त्यो भनौँ न स्वीकार्य नहुँदो रहेछ है, अनि नमिठो लाग्दो रहेछ। त्यसले गर्दाखेरि नमिठो बोल्यो, तितो बोल्यो, तिखो बोल्यो, पिरो बोल्यो भन्ने हिसाबबाट मान्छेहरू चाहिँ तपाईँको रुष्ट हुने, रिसाउने होइन। त्यसो हुँदाखेरि तपाईँको बिग्रिँदै जाँदो रहेछ क्या समाज चाहिँ। अनि गलत कुरा बोल्ने, गलत कुरा सुन्ने होइन, अनि गलत कार्य गर्ने, अनि गलत कार्य गरेकोलाई नै तपाईँको छैन के अरे हामीले धन्यवाद भन्ने, अनि त्यति गरिसकेपछि गलत कार्यको फल गलतै आउँछ। अब देशपछि पर्नु कारण त्यही पनि हो, हामी बोल्न सक्दैनौँ होइन। अब प्रधानमन्त्रीले हाम्रो देशले चाहिँ भारतको सिमाना मिचेको छ भनेर भनिदियो, ताली भन्छ। भोलि फेरि प्रधानमन्त्रीले लो यो देश त घाँडो भयो, सुम्पिदिउँ है अरूलाई, बरु पिकनिकमा जाउँ है, बेची पठाउँ, यस्ता नाथे लन्ठाम भयो होइन, बेचेको पैसा बरु स्विस ब्याङ्कमा राखौँ, ब्याजले खाँदै बसौँ है भन्यो भने ताली भन्यो भने त बर्बाद भयो होइन। बर्बाद भयो कि भएन?
एउटा प्रश्न नि तपाईँले भन्दै गर्दाखेरि तपाईँ एउटा जिम्मेवार व्यक्ति खराने ग्याङ भनेर सामाजिक सञ्जालमा लेखेको मैले भेटेको थिएँ,
म त भन्दिनँ खराने ग्याङ। को हो खराने ग्याङ भने चाहिँ? मैले त भनेको छैन।
तपाईँले काहीँ कतै लेख्नु भएको छैन।
म चाहिँ बरु टुङलुङ टुङलुङ चाहिँ भन्छु होइन, टुङलुङ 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 भन्ने त्यो चाहिँ भिजन सोद्धाखेरि खालि टुङलुङ टुङलुङ बजाउँथेँ, अनि त्यो भनेको थिएँ दमकमा, त्यो चाहिँ भन्छु, अर्को त भन्दिनँ। को हो खराने ग्याङ भने
तपाईँहरू क्युआर ग्याङ भने जस्तै
भन्दिनँ न, को हो खराने ग्याङ भने चाहिँ?
तपाईँहरूलाई चाहिँ क्युआर ग्याङ भन्छन् के छ यसमा?
यस्तो छ, हामी सामाजिक सञ्जालमा सक्रिय छौँ र सामाजिक सञ्जालमा राम्रो नराम्रो फर एन्ड अगेन्स्ट कुराहरू भइरहन्छन्। अब क्युआर भने त्यो तपाईँको चाहिँ नि सहयोगको लागि अब हामी त विभिन्न प्रोजेक्टहरू गरिरहेको हुन्छौँ नि त होइन। जस्तै दार्चुलामा पुल बनाइयो, त्यो क्युआर भने चाहिँ कोही कसै इच्छुक छ भने उसले सहयोग गरोस् भनेर गरे हुन्छ, तर जबरजस्ती छैन होइन, जबरजस्ती छैन, कसैलाई पनि जबरजस्ती गर्नु छैन। हामीले श्रमदानमा पनि त्यो भोलिन्टियर हो, के अरे भोलिन्टियरी हो होइन, त्यसलाई चाहिँ हामीले चाहिँ नि के अरे तपाईँको कम्पलसरी बनाउँदैनौँ। दिन मन लागे दिन्छ, आउन मन लागे आउँछ, गर्न मन लागे गर्छ, गर्न मन लागे गर्दैन। त्यो चिज हो।
चन्दा आतङ्क भन्छ, त्यस्तो केही होइन।
आतङ्क भनेको त बन्दुक देखाएर ले भने भन्नु पो त। पहिला हुन्थ्यो नि एक समयमा, यति लाख ठिक पारिराख नत्र तेरो भरे हेरे भनेपछि भरे आउँदाखेरि ढोका बन्द गरिराखेर सहर झरिरहेको हुन्थ्यो नि त। त्यो चाहिँ आतङ्क हो
तपाईँलाई फेरि त्यो पनि आरोप छ के
होइन। कस्तो आरोप छ?
एक समय चाहिँ द्वन्द्वकालमा भनेर
ए त्यो त मैले अस्ति तपाईँको स्पष्टीकरण दिइसकेको छु। त्यो गलत सङ्गत साथीहरूले गर्दाखेरि मेरो बाइक मिसयुज भएर त्यो भएको हो।
बाइक चाहिँ मिसयुज चाहिँ भएकै हो।
मैले भनिसकेँ, मिसयुज लान्थेँ, म पढाउँथेँ, पढाउँदै बस्थेँ होइन। बाइक मेरो लगेर बेलुका मात्रै ल्याइदिन्थ्यो, कहिले के बिगारेर कहिले तेल सकाएर। अनि त्यो दिन चाहिँ मैले त्यो साथीलाई पुऱ्याइदिन खोज्दाखेरि त्यहाँनिर उहाँहरूले मिस्टेक, तर त्यतिखेर माफ पनि माग्नुभयो उहाँहरूले पत्रिकामा, जसले त्यो गर्नुभयो होइन दुर्व्यवहार, माफ माग्नुभयो, फल्ना सम्झेर गरेको त्यस्तो भएछ भनेर अर्कै व्यक्तिको लागि।
तपाईँ पक्राउ परेको चाहिँ कतिको सत्य हो?
कहाँ पक्राउ परेको भन्नाले
त्यो पत्रिकामा जुन हिसाबले आयो नि,
कुन चाहिँ?
तपाईँलाई चाहिँ पूर्व माओवादीको रूपमा पक्राउ,
होइन होइन, पक्राउ परेको त्यही त भन्दैछु त मैले। यो भनिसकेको कुरा फेरि तपाईँले सोध्नुभयो होइन, म टाइम पास नगरौँ भनेर। त्यही हो, म पढाउँथेँ, म त टिचर हो नि होइन। मैले किन तपाईँको चाहिँ नि के अरे उ गरिराख्नु, म लाउरेको नाति, लाउरेको तपाईँको चाहिँ नि के अरे होइन छोरा, मेरो दाईहरू लाउरे लाउरे छन्, एउटा अस्ट्रेलिया बस्छ, एउटा युके बस्छ। म नि चाहेँ भने एनी टाइम जान सक्ने मान्छे हो, पढे लेखेका मान्छे हो म होइन। त्यतिखेर म पढाउँथेँ ट्युसन, त्यहाँ ल्याङ्ग्वेज के कम्प्युटर पढाउँथेँ, मेरो आफ्नै इन्स्टिट्युट थियो।
है, 200-300 विद्यार्थी थिए। मलाई के को खाँचो छ नि, तपाईँको भात खानु खाँचो हुन्छ जस्तो लाग्छ कि क्या हो? त्यो स्तरको मान्छे होइन नि म फेरि, होइन? मेरो सादगी पो त तपाईँको चाहिँ सोझो सिधा चप्पलमा हिँडिरहेको हुन्छ, त्यो त्यति कमजोर पनि होइन क्या। अनि मैले के खाँचो चाहिँ त्यो गरिराख्नु? साथीहरूले मेरो बाइक लगेर जान्थे होइन, अब नदिउँ भने दिनभरि चाहिँ त्यहाँ पार्किङ गरिराखेको बाइक लैजाओस् न त भनेर दिन्थेँ। भरे त्यहाँ कहाँ कहाँ के के गर्दो रहेछन् त्यो पनि तपाईँको उनीहरूलाई पनि त्यत्रो धेरै ऊ पनि भन्न मिल्दैन। मेरो छेमाको छोरी पर्ने लक्ष्मी राई भन्नेको चाहिँ नि पैसा मागेको रहेछ, ऊ कता कतार दुबईबाट कता कुवेतबाट आएको रहेछ होइन।
पूर्व
अनि त्यो खोइ के के भनेर तपाईँको चाहिँ नि के अरे ब्याङ्कमा बोलाएको रहेछ, त्यहाँ मैले पुऱ्याइदिन लाँदाखेरि चाहिँ त्यो गरे हो।
माओवादीसँग जोडिएको काहीँ कतै केही होइन।
क्या छैन त्यस्ता नाथे माओवादीसँग जोडिन्छु म, किन जोडिन्छु बेकारमा, के को लागि जोडिन्छु, के को खाँचोले जोडिन्छु, त्यो चिज हो नि। अनि उहाँहरूले तपाईँको चाहिँ नि के अरे होइन पत्रिकामा माफ मागिराखेको छ, माफ मागिरहेछ। मलाई हर्कराज राईलाई यस्तो भएछ भने माफ त्यतिखेरको औजार अङ्कमा हेर्नु न, औजार धेरै लामो लामो छ क्या कहानी, मैले तपाईँलाई सारांशमा मात्रै भने, अस्ति लामो भने तपाईँले सुन्नु होला नि, त्यो चिज हो। माफी मागिरहेछ उनीहरूले मिस्टेक भएछ भनेर। अनि त्यतिखेर भर्खर जनयुद्ध लडेर आएको, बन्दुक सन्दुक बोकेर आएको होइन, अब आधी उधी त बन्दुक उनीहरूसँगै थियो होला त्यतिखेर, जसलाई पनि पक्रिने, दुई लपेटा हान्ने, जसलाई पनि के जे पनि गर्ने हो नि त होइन र। बुढाबुढीको केस मिलाउनेदेखि लिएर हरेक कुरा त अब जनसरकारै भन्ने नै उनीहरूको थियो होइन र है। फिरौती के अरे तपाईँको के अरे ऋण खाइदिएको उठाउनु पर्नेदेखि लिएर हरेक कुरा त हेरेर हिँड्थ्यो तिनीहरू होइन र। अनि त्यो उनीहरूलाई कसले केही के अरे सोध्न सक्थ्यो त्यो जमानामा? अनि जे पाए त्यही गरेर चाहिँ नि हिँड्थे नि उनीहरू पनि। अनि त्यतिखेर अब त्यो साथीको उसले गर्दाखेरि
अन्तिममा यो राष्ट्रसभा सभापति रवि लामिछानेको भारत भ्रमण कतिको उपलब्धिमूलक होला?
केही पनि हुँदैन हौ, घाटा चाहिँ हुन्छ हामीलाई, के उपलब्धि हुन्छ र? जहिले पनि तपाईँको चाहिँ नि भारत भ्रमणमा गएर भैँसी लिएर आयो होइन, के जति सुम्पी पठायो भन्नेहरू त सुन्दै आएको हो, केही हुँदैन।
योपालि अलि उपलब्धिमूलक नै छ, किनभने
यसो मासु भात खान्छन् होइन, यसो चिसो चाप्लो खान्छन्, के अरे एउटा गीत थियो नि पहिला, ससुराली गएका चिल्ला चाप्ला खाएका भन्ने, त्यस्तै के चिल्ला चाप्ला खाएर आउँछन्, त्यति हो, केही हुँदैन।
सम्मानको चर्चा व्यापक छ क्या अहिले,
सम्मान नाथे त भइरहन्छ नि, देशमा भइदिए हुन्थ्यो नि त सम्मान, विदेशमा भइरहेछ,
उपलब्धि शून्य नै हो।
हुँदैन केही पनि उपलब्धि
सिमानाका मुद्दा अब रवि लामिछानेले उठाउँछन्,
उठाउँदैनन् हौ। लिपुलेक लिम्पियाधुरा फर्काएर ल्यायो भने 50 केजीको माला म एयरपोर्टमा लगाउन जान्छु भनेर अघि भनेको छु। रवि लामिछानेले नि लिपुलेक लिम्पियाधुरा भन्ने जुन हाम्रो छ नि चुचे नक्सा, त्यो चुचे नक्साको पक्षमा थुप्रो रिपोर्टिङ गरेर त पहिला भ्युज बटुलेको हो नि त होइन, त्यो फिर्ता गरेर ल्यायो भने नि रवि लामिछानेलाई होइन 50 केजीको माला लिएर भव्य स्वागत गर्नका लागि म एयरपोर्टमा लिन जान्छु। त्यो गर्न सक्नुहुन्छ त?
तर मुद्दा त उठाउन सक्नु होला नि त।
हजुर, खै उठाउनुहुन्छ जस्तो लाग्दैन, चाहिँ उठाएर राम्रो केही छैन।
मुद्दा उठाउन तपाईँ प्रधानमन्त्री भएपछि त्यो फिर्ता ल्याउन सक्नुहुन्थ्यो?
सक्छु
लिपुलेख, लिम्पियाधुरा, कालापानी
सक्छु सक्छु, म बजेट बिना देश चलाउँछु, त्यो पनि लिएर आउँछु। हर्क साम्पाङ झुटो बोल्दैन,
के छ त त्यसको लागि? केही छ?
कहाँ भन्छु त त्यो मैले अहिले ल्याउँछु, त्यो पनि ल्याउँछु, बजेटै के अरे विदेशी ऋण बिनै देश पनि चलाइदिन्छु म, चान्चुने नसम्झिँदा हुन्छ।
फिर्ता चाहिँ ल्याउनुहुन्छ
त्यस्तो अचम्म अचम्म गर्ने लाग्दो कुराहरू थुप्रै गरेर देखाएको छु क्या, 8-9 वटै छ। अरूले हुँदैन नै, सम्भव छैन नै भन्ने कुराहरू 8-9 वटा बनाएर देखाएको छु, मैले गरेर देखाएको छु। र त्यो दुईवटा कुरा पनि म गरेर देखाउँछु।
भनेपछि त गुमेको भूभाग फिर्ता ल्याउन पनि हर्क साम्पाङलाई प्रधानमन्त्री
बनाउनु पर्छ त, बनाउनै पर्छ। त यसलाई मान्छेले दम्ब, घमण्ड, ओभर कन्फिडेन्स भन्नु सक्ला, तर पछि थाहा हुन्छ।
एकजना मान्नेले त 7 सिटले प्रधानमन्त्री भेट्न नि पाइँदैन, कहाँ बन्नु त पनि भन्नुभयो।
प्रधानमन्त्री भेट्न बिचरा कसले भनेको थियो?
कसले भन्यो भन्नु त?
एकजना मान्यले नै भन्दै हुनुहुन्थ्यो
को हो त माननीय भन्नु न।
होइन, प्रधानमन्त्री बन्ने विषयमा 7 सिटले पाउँदैन भनेर खगेन्द्र सुनारले भन्नुभएको,
यस्तो छ, पाउँदैन त गणितको हिसाबले पाउँदैन भन्नुभयो, त्यो त ठिकै छ त। भेट्न पनि नपाउने भनेर कसले भन्यो? उहाँले नै भन्नुभयो हो,
खोजेको बेला भेट्न पाइँदैन भन्ने
उहाँले नै भन्नुभयो हो,
त्यो आशय थियो उहाँको भनाइमा।
उहाँले नै भन्नुभयो हो 7 सिटकोले भेट्न नि पाउँदैन भनेर।
आशय त्यो थियो क्या उहाँको त्यो भनाइमा।
उहाँको प्रधानमन्त्रीलाई नि होइन त्यहाँ सदनमा आएर बोल्ने कसले बनायो? उहाँले सोचेको भन्दा अर्कै चिज हो अर्को साम्पाङ। तपाईँकै मिडिया मार्फत भनिदिएँ मैले, त्यसरी घमण्ड नगर्नु तपाईँहरूले, बुझ्नुभयो नि। त्यो सदनको टिचर हो म, त्यो पनि भनिदिउँ म तपाईँको यो उसबाट। घमण्ड नगर्दा हुन्छ, तपाईँहरू सबैलाई पढाउन सक्छु म, त्यतिको ल्याकत राख्छु।
भारत नभए नेपालीले बिहान बेलुकाको छाक पनि टार्न पाउँदैनथे भन्ने पनि उहाँको भनाइ छ।
त्यस्ता जाबो, त्यस्ता जाबो के कुरा गर्नु, छोडिदिनु। सदनको टिचर हो अर्को साम्पाङ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि।
आज मैले राखेको कुराहरूले हेर्नु न त्यहाँ होइन, सभामुखज्यूले खोइ त रुलिङ गर्नु सक्नुभयो। आज मैले के अरे प्रधानमन्त्रीको राजीनामा मागेको छु, नियम कानुन केलाएर। नियम कानुन माग्ने हो भने के अरे हेर्ने हो भने परिपालना गर्ने गराउने हो भने राजीनामा दिनै पर्छ। राजीनामा माग्ने आधार मैले पेस गरिदिएको छु।
सभामुखमाथि तपाईँले जुन आरोप लाउनु भएको छ नि, उहाँ
उहाँ रुलिङ गर्नु सक्नुहुन्न। मलाई नै अस्ति निलम्बन गर्नु न भन्दा मलाई त निलम्बन गर्नु सक्नु भएन।
सभामुख त स्वतन्त्र हुन्छ भन्छन्, उहाँ स्वतन्त्र हुनु भएन भन्ने पनि हो।
कहिलेकाहीँ त्यस्तो पनि देखिन्छ, त्यो छ।
उपसभामुखको विषयमा के छ?
भन्दिनँ म केही पनि
चित्त दुखाइ केही?
छैन, केही पनि। के चित्त दुखाउनु हो है? आफ्नो केटाकेटीसँग के चित्त दुखाउने? जो आफ्नो तपाईँको छोराछोरी हो उसँग चित्त दुखाएर हुन्छ आमाबाउले? उपसभामुख जो हुनुहुन्छ अहिले होइन, उहाँको राजनीतिक करियरको त फादर हो म होइन। अनि आफ्नो छोराछोरीले तरक्की गरेको त मलाई मनपर्छ नि।
तर प्रधान न्यायाधीशको विषयमा फेरि
नादानी गर्नुभयो उहाँले, ठिकै छ, तर तटस्थ हो अहिले। त्यसले गर्दा मैले त्यस्तो व्हिप स्विप केही पनि अब लाउन नि मिल्दैन, यसो भन्नु उसो भन्नु भन्न नि मिल्दैन। तर मलाई खुसी लाग्छ यो अर्थमा कि उहाँको राजनीतिक करियरको तपाईँको उता मै होला नि त होइन?
त्यो त जो कोहीले भन्छ। रुबी कुमारी ठाकुर हिजो कहाँ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो त्यो सबैलाई थाहा छ, आज कहाँ हुनुहुन्छ के हुनुहुन्छ सबैलाई थाहा छ, त्यसमा त प्रश्न गर्ने ठाउँ छैन।
हो हो, त्यो चिज हो, त्यो चिज हो। र जे तपाईँले अघि भन्नुभयो 7 सिटकोले भेट्न नि पाउँदैन, त्यस्तो खालको चाहिँ कसैले पनि नभन्नु होला। तपाईँहरूको टिचर हो म, त्यतिको ल्याकत राख्छु।
अन्तिममा नि
अभिव्यक्तिको हिसाबले, भिजनको हिसाबले, हरेक कुराको हिसाबले जसले घमण्ड गर्नुहुन्छ नि होइन, तपाईँहरूलाई त म 6 महिना पढाउँछु। जो जतिले मलाई चाहिँ नि घमण्ड गरेर त्यहाँ भन्नुहुन्छ नि, तपाईँहरूलाई 6 महिना पढाउने ल्याकत राख्छु म। त्यो सदनलाई रेगुलेट गर्ने मान्छे हो म, गराउने मान्छे हो। त्यहाँ विधि थिति मिचेर हिँड्नेहरूलाई नियमको परिधिमा ल्याउनुपर्छ भनेर कराउने मान्छे, आउन बाध्य बनाउने मान्छे हो। अनि त्यो के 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 चाहिँ नभन्नु होला, त्यस्तो खालकोले चाहिँ राम्रो जाँदैन। यति भन्न चाहेँ लास्ट।
हुन्छ, धन्यवाद।
हस्, thank you.